तपाईँले आफ्नो पक्कै यो क्वेसन कसले बनाएको यो? तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको? म स्टिल भर्जिन हो क्या अझ। केटा हुनुभयो भने के गर्नुहुन्छ? एक दिनको लागि केटा भयो भने
के गर्छौ?
एकजनालाई प्रेग्नेन्ट बनाइदिन्छु।
मायामा जात हेरिन्छ।
मायामा जात मैले आजसम्म कसैलाई पनि नभनिकन मनमै राखेको कुरा हो कि यो चाहिँ।
हो
मेरो आजकल म कति छिटो रुन्ची भएको छु,
ल ए बाबा नरु हर्लिन रुनुहुन्छ।
त्यो दिनहरू याद आयो कि मलाई ठ्याक्कै। बिगर ठाउँमा जन्मेको केटी हो होइन, उदयपुरको गाउँमा हुर्केको केटी हो म, अलिक पाहाड साइड हो होइन। अनि त्यहाँ चाहिँ खानेपानी पनि छैन, विद्युत पनि छैन क्या, छैन।
छैन छैन, गाउँमा त्यो पनि।
अनि पानी पनि एकदम टाढाबाट बोकेर ल्याउनु पर्थ्यो होइन। अनि जे होस् बालापन चाहिँ मेरो दुःखमै बित्यो भन्दा हुन्छ। अनि मैले लेबर काम पनि गरेँ। अनि अर्को चाहिँ त्यो हुन्छ नि बिहेमा भाँडासाँडा माझ्ने, अनि त्यो के अरे रुमहरू सफा गरिदिने त्यस्तो हुन्छ नि, हो त्यसमा पनि गएँ। अनि तर त्यहाँ चाहिँ एकदमै नराम्रो लाइफको, मैले जे काम गर्दाखेरि जुन काम गर्दाखेरि पनि मलाई काम गर्छु भन्ने हुन्थ्यो होइन, केही होइन सबै काम एउटै हो भन्ने हुन्थ्यो। तर त्यो मैले एउटा बिहेमा त्यो भाँडा माझ्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो एकदमै नराम्रो अनुभव बस्यो क्या। अब आफूलाई माया गरेको मान्छे छुट्दैछ नि त कास्टको कारणले, अनि त्यो मनमा छुट्टै पीडा होइन। अनि त्यो सब देख्दाखेरि चाहिँ कास्ट कसले बनाएको होला, किन बनाएको होला जस्तो लागेको थियो। ऊ मेरो बोयफ्रेन्ड होइन क्या, मलाई बाउ जस्तो लाग्छ कसम क्या। उसले मलाई यति धेरै हेल्प गरेको छ, यति धेरै हेल्प गरेको छ, मैले लाइफमा उसलाई कहिले बिर्सिनै सक्दिनँ क्या। मलाई उसले छोडेर गए पनि अथवा चाहिँ उसले अरू नै रोजे पनि मैले उसलाई कहिले पनि नराम्रो भन्न सक्दै सक्दिनँ। कतिपय मान्छेहरूले रिलेसन छुटिसकेपछि एक्सलाई तन्त्र ममा ए मरोस्, अनि यो मेरो लाइफमा किन आएको होला भन्छन्, कति सराप्छ नि होइन।
त्यो चाहिँ हो हो
म चाहिँ ऊ मेरो एक्स भए पनि छोडेर गए पनि उसलाई चाहिँ म सधैँ रेस्पेक्ट गर्छु।
अनि तिम्रो डक्टरसँग त हल्का चक्कर त एकदमै चलेको थियो नि त एक ताका त होइन, हामीले त देखिराखेको। डक्टरसँग चक्कर चल्दा चल्दै फेरि 81 फेरि डक्टरको तिम्रो चाहिँ डिस्टेन्स छ नि जुन दूरी फाट्यो नि त होइन। तिमीले चाहिँ आफ्नो त्यो फिल बनायो, तर डक्टरले चाहिँ फिलार्ने मात्र भन्ने थियो क्या।
फिल आयो तर उहाँले मलाई भन्न सक्नु भएन जस्तो लाग्छ है मलाई।
होइन त्यो बेलामा त त्यसरी त्यो
लकडाउनमा मैले यति धेरै लेबर काम गरेको छु, कुरै छोडिदिएँ। मेरो यस्तो सिमेन्ट लेखाएर खुट्टा च्यातिन्छ नि, खुट्टा दुख्छ नि, च्यातिएर कस्तो भएको थियो, सिमेन्ट लेखाएर कस्तो बनाएको थिएन।
तिम्रो कस्तो खान्छ भन न एउटा।
मलाई फेरि कुट्न लास्टै मजा आउने।
तिमीले हान्यो गुरुको त तिमीले कहाँ कहाँ हान्यो मैले सबै हेरेको छु होइन।
जे पिटी फेरि के मैले कहाँ हाने,
टाउको पनि हान्यो हो। अब न जस हान्ने कुरामा तिमीले कहीँ छोड्या, हान्ने ठाउँमा छोड्या होइन।
हान त मैले तिमीलाई पनि हाने हो नि।
तिमी पनि त मेरो पछि लागेको थियो जस्तो लाग्छ अलिकति, मेरो मनमा कता कता त्यो पनि ल्याएको थियो, हल्का फुल्का लागेको थियो,
पछि भन्दा पनि म सबैलाई साइड हानिदिन्छु क्या।
साइड हानिदिन्छु।
एक्सलाई के भन्न मन छ भेट भयो भने? म अहिले यहाँ जुन ठाउँमा छु नि, यो मेरो मलाई एक्सले ल्याएको हो क्या, टु बी अनेस्ट,
वाह यार दामी यार, म एक्सको लागि ताली बजाइदिन्छु यार, को हुनुहुन्छ है?
कसम स्टिल I love you.
तिमी त घुम्न उता कहाँ पोखरातिर नै गएको थियो भन्ने देखिरहेको थिएँ भिडियोहरू।
साथै पोखरा गएको थिएँ म फ्यामिलीसँग।
होइन तिमी त घुम्नलाई गइरहेको हुन्छौ कहिले पोखरा कहिले कता कता। तिम्रो जिन्दगी हेर्दाखेरि चाहिँ जो चिल छ, चिल लाइफ छ है।
पीडा दिलमा मान्छे चिलमा भनौँ।
त्यो त सही हो। अनि अब हामी अब सुरुमै ब्लाइन्डेडकै कुराहरू गरौँ होइन, अब किनभने हामी सबै अब ब्लाइन्डेडकै कन्टेस्टेन्ट थियौँ नि त होइन। अब तिम्रो जब चाहिँ ब्लाइन्डेडमा तिमी इन्ट्री गर्यो, तिमी चाहिँ हाउस राउन्डबाट इन्ट्री गरेको हो, त्योभन्दा अगाडि त इन्ट्री गरेको थिएनौ। हाउस राउन्डमा बस्दाखेरि चाहिँ तिमीलाई यो ब्लाइन्डेडको जर्नी हाउस राउन्डदेखि अहिले यो कम्प्याटेबल राउन्ड पार गरेर यो फाइनलसम्म आउँदाखेरि तिम्रो यो ब्लाइन्डेडको जर्नी कस्तो भयो?
कस्तो भयो भन्दा पनि मैले चाहिँ धेरै कुरा सिक्न पाएँ यहाँ चाहिँ।
ल के के कुरा चाहिँ सिक्यौ त?
मैले धेरै कुरा सिक्न पाएँ किनभने पहिला म यहाँ ब्लाइन्डेडमा आउनुभन्दा अगाडि चाहिँ म एकदमै इनोसेन्ट टाइपको थिएँ क्या। मलाई जसले जे भने पनि विश्वास गर्ने, अनि अलिकति छिट्टै ट्रस्ट गर्ने अरूमा, अनि आफूलाई कुन तरिकाले कसले युज गरिरहेछ भन्ने कुरा मैले थाहा पाउँदिनँ थिएँ। अनि अहिले चाहिँ त्यो कुराहरू अलिकति बुझ्न सक्ने भएको छु, कसले कुन नजरले हेरिरहेछ भन्ने कुरा पनि थाहा हुँदैन थियो मलाई। यस्तो कुराहरू धेरै सिक्न पाएँ अनि रमाइलो पनि भयो। यति धेरै साथी पनि बनाएको थिइनँ मैले यहाँ आउनुभन्दा अगाडि।
अनि अहिले साथीहरू पनि छन्, साथीहरू पनि बनाएँ। अनि साथीहरू बनाउँदाखेरिको त्यो सबै कुराहरू थाहा पाएँ, रमाइलो हुँदो रहेछ।
भनेपछि तिमीले ब्लाइन्ड डेटबाट धेरै कुराहरूको अनुभव लिन पायौ।
धेरै कुराको अनुभव लिन पाएँ।
अनि ब्लाइन्ड डेटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाउस राउन्डमा त मलाई पनि, म पनि सँगै हो नि त, ओल्डो रुम पल्लो रुम हो। अनि तिम्रो डक्टरसँग त हल्का चक्कर त एकदमै चलेको थियो नि त एक ताका त होइन, हामीले त देखिराखेको। डक्टरसँग चक्कर चल्दा चल्दै फेरि 81 फेरि डक्टरको तिम्रो चाहिँ डिस्टेन्स छ नि जुन दूरी फाट्यो नि त होइन, खास के कारणले फाट्यो त्यो त तिमीहरूलाई थाहा नै छ, त्यो आज खुलाउ तिमी।
त्यस्तो त छुटेको भन्दाखेरि पनि त्यति धेरै हामी रिलेसनमै पनि त थिएनौँ नि त, एज अ फ्रेन्ड राम्रो साथी थियौँ नि त हाउस राउन्डभित्र डक्टरजी र मेरो। अनि पछि कसरी छुट्यो भन्दाखेरि चाहिँ मैले मेरो टाइपको बनाउन सक्छु कि जस्तो फिल हुन्थ्यो, त्यो फिल भएर चाहिँ म अलिक नजिक भइरहेको थिएँ, तर सकिनँ। अनि त्यसपछि म आफै अलिकति टाढा भइदिएँ।
यस्तो भयो क्या, तिमीले चाहिँ आफ्नो त्यो फिल बनायो तर डक्टरले चाहिँ फिल आएन मात्र भनिरहेको थियो क्या।
फिल आयो तर उहाँले मलाई भन्न सक्नु भएन जस्तो लाग्छ है मलाई।
होइन, सबैजनासँग कोहीसँग फिल आएन, हर्लिनसँग चाहिँ मेरो फिल आइरहेछ है एनसिसी भनेर उहाँले मलाई पनि कहिलेकाहीँ कुरा सेयर गर्नुहुन्थ्यो। ल फिलै आएको छ भने त अब कुरा अगाडि बढायो भइगयो नि, तपाईँ पनि मान्छे केमा कमी हुनुहुन्छ भन्दाखेरि अब तिमीहरूको हल्का रिलेसन चाहिँ थियो, पछि टुट्यो। अनि ब्लाइन्ड हाउस पार गर्दै गइसके पछाडि फेरि बिचमा आएर गुरुसँग पनि तिम्रो सम्बन्ध राम्रो हुँदै गयो हो नि।
गुरु र मेरो चाहिँ एकदम भाइब्स मिल्न मिल्यो क्या ठ्याक्कै। अब म पनि अलिक चकचके टाइपको होइन, अनि ऊ त झन् अब कुरै छोडिदिउँ,
ऊ त एक नम्बरको क्लासिक मान्छे हो, यति नै भन्छु।
ऊ त झन् अब कुरै छोडिदिउँ, मभन्दा पनि डबलै हो। अनि त्यो भएर चाहिँ अलिकति उसँग मतलब रमाइलो पनि भयो, भाइब्स पनि मिल्यो, त्यही भएर छिटै नजिक भयौँ क्या।
यस्तो नजिक पनि भयो तिमीहरूको चाहिँ कस्तो माया थियो भन्दाखेरि जस्तै अब हाम्रो चाहिँ अलिकति अर्कै टाइपको माया भन्नाले हाम्रो चाहिँ अब हामी त्यति झगडा गर्ने थिएनौँ होइन, हाम्रो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड, तिमीहरूको चाहिँ जस कुटाकुट बढी हुन्थ्यो, फेरि जहाँ झगडा त्यहाँ माया भन्ने एउटा तिमीले हान्यो गुरुको त तिमीले कहाँ कहाँ हान्यो मैले सबै हेरेको छु होइन,
मलाई फेरि कुट्न लास्टै मजा आउने। जेपिटी फेरि क्या, मैले कहाँ हाने,
टाउको पनि हान्यो हो। अब न जस हान्ने कुरामा तिमीले कहीँ छोडा, हान्ने ठाउँमा छोडा होइन, यति नै भनौँ।
हान त मैले तिमीलाई पनि हाने हो नि।
ओके, अनि कुरा के छ भन्दाखेरि हर्लिन, जस्तै एकदम राम्रो एउटा कपल्स तिमीहरूको पनि थियो, तिमीहरूलाई पनि अडियन्सहरूले राम्रै रूपले हेरिरहेको थिए, मैले पनि कमेन्टहरू हरेक कुराहरू हेरिरहेको हुन्थेँ होइन, हर्लिन गुरु भनेर पनि पब्लिकले सपोर्ट गरेकै थिए। पछिल्लो पिरियडमा आइसके पछाडि अनि पछि आइसके पछाडि चाहिँ अब जस्तै अब विविध कुराहरू आयो नि त होइन, अब अस्ति कुनै जातीय कुराहरू पनि जोडियो त्यहाँ, सबैलाई थाहा छ एपिसोडमा होइन। जस्तै अब हर्लिनको के साथै गुरुको फ्यामिलीले चाहिँ अब एक्सेप्ट नगर्ने होइन, गुरुले चाहिँ चाहने जस्तो भाइब्स चाहिँ उसले देखाएको थियो। अनि अब मलाई तिमीलाई के लाग्छ, मायामा जात हेरिन्छ
मायामा जात हेरिन्छ जस्तो लागेको थिएन, तर हेरिँदो रहेछ।
है? अनि जस्तै अब गुरुको जुन फ्यामिलीबाट त्यो रियाक्सन पाइसके पछाडि तिमीलाई कस्तो फिल भयो? तिमीलाई जे फिल लागेको थियो त्यो आज एकदम क्लियर भन, यहाँनिर नडराई भन्दा हुन्छ।
होइन, मलाई चाहिँ के फिल भएको थियो भनेपछि यो कास्टको प्रब्लमले चाहिँ, जस कास्टको कारणले चाहिँ फर्स्ट टाइम भएको मेरो लाइफमा यस्तो होइन। अनि एक्कासी यो सुन्दाखेरि चाहिँ कास्ट कसले बनाएको होला, किन बनाएको होला जस्तो लागेको थियो। अनि खास यो कास्ट बनाएर चाहिँ के भएको छ जस्तो लाग्थ्यो क्या। अनि म किन यो कास्टको भइदिएको होला, अनि अब आफूलाई माया गरेको मान्छे छुट्दैछ नि त कास्टको कारणले, अनि त्यो मनमा छुट्टै पीडा होइन। अनि त्यो सब देख्दाखेरि चाहिँ म पनि गुरुकै कास्टको भइदिएको हुन्थ्यो जस्तो भएको, कुनै बेला त्यस्तो भएको थियो। तर अब ठिक छ, जे छ राम्रै भइरहेछ भनौँ, राम्रैको लागि हुन्छ भन्छन्।
तर म पनि अब तिमीलाई नै म पनि भन्छु होइन, तर माया गर्ने मान्छेले चाहिँ कास्ट चाहिँ हेर्दैन। म अहिले पनि भन्छु होइन, हुन त मेरो अब आफ्नै पार्टनर छ होइन, तर पनि के भने इफ नभएको थियो भने पनि मलाई माया कुनै केटी मान्छेले गर्छ भने चाहिँ म कास्टसँग कुनै कम्प्रोमाइज गर्दिनँ, चाहे त्यो जे होस् होइन, चाहे अब जस्तै तिम्रो कास्टको होस्, जोसुकै कास्टको होस्, म चाहिँ एक्सेप्ट गर्थेँ। अब गुरुले चाहिँ कस्तो देखाइरहेको थियो भाइब्स भन्दाखेरि उसले चाहिरहेको जस्तो देखाइरहेको थियो, अनि चाहिँ उसको फ्यामिलीबाट चाहिँ रोकिएको, फ्यामिलीबाट चाहिँ गर्दाखेरि चाहिँ अगाडि बढ्न नसके जस्तो उसले त्यस्तो भाइब्स दिइरहेको थियो होइन। त्यसले गर्दाखेरि नरमाइलो सबैलाई लाग्छ। अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ माया गर्ने मान्छेले कास्ट चाहिँ हेर्दैन।
खै मैले माया गरेको मान्छेले त कास्ट हेऱ्यो।
म त के भन्छु नि, संसारमा चाहिँ दुईवटा कास्ट छ क्या, एउटा महिला र अर्को पुरुष, एउटा मेल अर्को फिमेल। यो दुईवटा कास्ट हो। काट्यो भने सबैको रगत रातो नै आउँछ होइन। हामी सबै के हुन्छ, यो एउटै उसको हो। यो कास्टमा यस्तो उस्तो भनेर यो चाहिँ तलमाथि भेदभाव पक्षपात जुन गरिन्छ, यसको चाहिँ म घोर विरोध गर्ने मान्छे हो। इभन मेरो फ्यामिलीमा पनि कास्टको कुरा गर्छन् भने छ नि, म फ्यामिलीलाई नै गलत सोध्छु। अहिलेको यो यस्तो समयमा आएर कसैले कास्टको कुरा लिएर यो हो त्यो होइन, मेरो फ्यामिलीमा छैन हर्लिनेर, तर गर्छन् भने चाहिँ म फ्यामिलीकै विरुद्धमा लाग्छु। हुँदैन, यस्तो हुँदैन है, यहाँ कास्टसँग नो कम्प्रोमाइज। हामी कास्ट भनेको महिला पुरुष। त्यही भएर चाहिँ अब तिम्रो सम्बन्ध चाहिँ त्यसरी टुटेको, समग्रमा त्यसरी नै टुट्यो तिम्रो।
मेन कास्ट नै भनौँ। म त घरको एक्लो छोरा हो, अनि मेरो कास्टको बाबाआमाको कुरा सुनेन, बाबाले भनेको मानेन भने त मेरो बाबा मर्न नै सक्नुहुन्छ।
म तिमीलाई आज सिरियसली सोध्छु होइन, तिमीले साँच्चीकै गुरुलाई माया गर्थ्यौ
माया नगरेको भयो भने म बेकारमा किन त्यति धेरै टाइम वेस्ट गर्थेँ, म निस्किहाल्थेँ नि उयो
है?
के अरे के राउन्ड रे हाम्रो
हाम्रो कम्पेटेबल राउन्ड
होइन क्या, त्यो उयो भएको थियो त सेलेक्ट।
के ए एलिमिनेसन राउन्ड,
हो, त्यतिखेर म माया थिएन भने त म निस्किहाल्थेँ नि त्यतिखेर।
त्यो पनि हो है। हेर्दाखेरि चाहिँ हामीले पनि देख्दाखेरि चाहिँ जे होस् जोडा तिमीहरूको पनि राम्रो मिलेको थियो है, अनेस्टली भन्नुपर्दा।
मिलेको थियो, म आफूलाई पनि मन परेको थियो, अनि मेरै टाइपको मान्छे भएको भएर चाहिँ अलिक जे होस् सर्ट टाइममै नजिक भयौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि धेरै कुराहरू सेयर भयो होइन, त धेरै कुरा सेयर भयो भन्दाखेरि पनि इमोसनल्ली त्यो अब ऊ त इमोसनल हुनै सक्दैन पहिलो कुरा होइन।
हुन म पनि त्यस्तै छु हेर, किन किन होइन, अब के भन्ने, म पनि अब मान्छेले मलाई हेर्छ तेरो अनुहार देख्यो भने त मा कसम इमोसनल म पनि सक्दिनँ, हेर्दै हाँसो लाग्छ भन्छ मलाई मान्छेले। म पनि इमोसनल हुनै छैन, अनि म जे कुरा पनि सिरियस बन्न सक्दिनँ क्या। अनि मान्छेले मलाई के भन्छ भने मजाक गरिरहेको छ, सिरियसै छैन। अब ए बाबा, अब भित्रैबाट यो सिरियस बन्न आउँदैन क्या, अब कोही त्यस्तै नेचरको हुन्छ होइन मेरो।
होइन, कहिलेकाहीँ रिलेसनमा बसिसकेपछि होइन, कहिलेकाहीँ सिरियस हुन सिक्नुपर्छ, किनकि सधैँभरि हाँसी मजाकले चल्दैन, न लाइफ चल्छ न रिलेसन चल्छ न फ्यामिली चल्छ, कहिले पनि चल्दैन। कहिलेकाहीँ सिरियस हुन सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हेर न, म पनि त चकचक गर्छु, कति कुराहरू बिना सोचे सम्झे हिँड्छु गर्छु नि त, तर कहिलेकाहीँ सिरियस पनि हुन सिक्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मजाकै मजाकमा चल्यो भने त कसरी चल्छ जिन्दगी, चल्दैन नि त।
मैले ब्लाइन्डेडको एउटा एपिसोडमा चाहिँ डेट बस्दाखेरि होइन, सिरियस स्टोरी सुनाएको थिएँ क्या मेरो। म यो गरेँ, मैले चाहिँ पहिला चाहिँ यस्तो यस्तो गरेँ, मेरो सङ्घर्षको कुराहरू सुनाएको थिएँ, ताकि मलाई चाहिँ अब चाहिँ एकदम सिरियस भएर बोलिरहेको थिएँ होइन। तर अडियन्सले के गर्छ थाहा छ, मेरो सिरियसलाई पनि मजाक बनाइदिरहेको क्या, यो हेन्सी रोको हो कि सिरियस भएको कि यसले आफ्नो स्टोरी कसरी सुनाइरहेको छ, मलाई त हाँसो लाग्यो यसको सिरियस स्टोरी सुन्दा भने। अब त्यो अनुहारमै त्यस्तो झल्किँदो रहेछ हेर न।
होइन, कतिपय मान्छेहरूलाई चाहिँ फेरि त्यो सिरियसनेस सुहाउँदैन क्या, तिमीलाई त्यो भएको हुनसक्छ।
त्यो चाहिँ हो। ओके ठिक छ, अलिकति थोरै हामी तिम्रो पहिलाको विगतका केही कुराहरू पनि हामी जोड्छौँ होइन। तिमीले अब सुरुदेखि तिमी जब अलिकति अलिक केही गर्न अलिकति अलिक ठुली भइसके पछाडि चाहिँ तिमीले अलिक सानोबाट अस्ति तिमी अब काठमाडौँ बस्छौ होइन, जस्तै गाउँबाट काठमाडौँ आयो, त्यो अस्ति तिम्रो त्यो जर्नीको बारेमा केही बताउन, जस्तै कसरी आयो, के गर्यो, तिमीले सानोमा अलिकति उसमा गरेको सङ्घर्षहरूको बारेमा बताउ न।
सङ्घर्ष त अब गाउँ ठाउँमा बसियो होइन, सङ्घर्ष त धेरै गरियो। म एउटा बिगर ठाउँमा जन्मेको केटी हो होइन, उदयपुरको गाउँमा हुर्केको केटी हो म, अलिक पाहाड साइड हो होइन। अनि त्यहाँ चाहिँ खानेपानी पनि छैन, विद्युत पनि छैन क्या, छैन।
छैन छैन, गाउँमा त एकदम।
अनि पानी पनि एकदम टाढाबाट बोकेर ल्याउनु पर्थ्यो होइन। अनि जे होस् बालापन चाहिँ मेरो दुःखमै बित्यो भन्दा हुन्छ। आफूले सोचेको अथवा आफूले रहर लागेको कुनै चिज देखेको कुराहरू हुन्छ नि, यो चाहिँ मेरो मैले लाउन पाए हुन्थ्यो अथवा चाहिँ मेरो बाबा मम्मीले यो लिइदिए हुन्थ्यो भन्ने हुन्छ नि कहिलेकाहीँ होइन, देखेको चिजहरू हुन्छ नि।
हो, त्यो जसलाई नै हुन्छ। हो।
अथवा चाहिँ दसैँ तिहारमा साथीहरूले राम्रो कपडा लायो अनि त्यसपछि आफूलाई चाहिँ लाउनु मन छ तर लाउन पाइएन भनेपछि त्यो एउटा हुन्छ नि, मतलब रहर पुरा नभएको भन्छ नि होइन। मेरो लाइफमा चाहिँ त्यस्तै भयो, जे होस् सोचेको कुरा केही पनि पुरा भएन, जे होस् स्ट्रगलमा बित्यो।
भन न के के स्ट्रगलहरू गर्यौ?
अनि स्कुल एकदमै धेरै टाढा थियो होइन, अनि स्कुलको कारणले चाहिँ हामी खासमा काठमाडौँ आएको हो। अनि अब काठमाडौँमा आइसकेपछि त तिमी आफूले पनि अनुभव गर्न सक्छौ होइन, कस्तो कस्तो स्ट्रगल गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा।
यो ठाउँ भनेको चाहिँ छोरा खाने बाउ हेर्ने, बाउ खाने छोरा हेर्ने ठाउँ हो क्या।
त्यही त। अनि काठमाडौँमा आएर त अहिले कस्तो भन्दाखेरि अलिक अप्ठ्यारो लाग्छ होइन, तर मैले आजसम्म कसैलाई पनि भनेको छैन यो, मैले ब्लाइन्ड हाउस पनि भनेको छैन।
आज भन, भन्दा केही हुन, ढुक्क भएर हामी साथी हौँ, तिमीले यहाँ धेरै कुरा आफ्नो मनमा लागेको कुरा सेयर गर्न सक्छौ, एकदम क्लोज फ्रेन्ड सम्झेर भन्दा हुन्छ, केही फरक पर्दैन, भन।
भन्नु र
होइन, तिम्रो कुरा राख क्या, किनकि तिमीलाई पनि अडियन्सले, धेरै अडियन्सले माया गर्छ, त्यो कुरा हामीले फिल गरिसकेका छौँ।
आयो। होइन, तर सोचै नसोचै कामहरू गरेँ क्या मैले।
भन न, के गर भन, भन्दा के भयो त होइन, आफ्नो एक्सपिरियन्स बताउनलाई तिमीलाई कसैले गलत सोध्दैन क्या।
मैले काठमाडौँ आएर ज्यामी काम पनि गरेँ। हुन त मलाई कस्तो अप्ठ्यारो लागिरहेछ भन्न, म खासमा यस्तो आफूले गरेको दुःख चाहिँ खासै सेयर गर्ने मान्छे होइन क्या।
त्यो त ज्यामी काम भन्नाले चाहिँ तिम्रो चाहिँ गिटी बालुवाहरू बोक्ने, घरहरू बनाउँदाखेरि होइन, सिमेन्टी गिटी ओसार्ने होइन, गिटी कुट्ने हो नि होइन।
लेबर काम पनि गरेँ मैले। अँ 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 अँ।
यसलाई नराम्रो भन्न मिल्दैन नि हर्लिन होइन। मेरो मम्मीले पनि 2017सम्म त्यही काम गर्नु।
छ्या, मेरो आजकल म कति छिटो रुन्ची भएको छु।
ल ए बाबा नरौ न हर्लिन, रुनुहुन्छ।
त्यो दिनहरू याद आयो कि मलाई ठ्याक्कै।
सङ्घर्ष सबैले गरेको छ, रुमाल छ, आँसु पुछा यार, नरौ त्यो रुमाल
होइन क्या, छ्या, मैले आजसम्म कसैलाई पनि नभनिकन मनमै राखेको कुरा हो कि यो चाहिँ।
हो।
अनि मैले लेबर काम पनि गरेँ, अनि अर्को चाहिँ त्यो हुन्छ नि बिहेमा भाँडासाँडा माझ्ने, अनि त्यो के अरे रुमहरू सफा गरिदिने त्यस्तो हुन्छ नि, हो त्यसमा पनि गएँ। अनि तर त्यहाँ चाहिँ एकदमै नराम्रो लाइफको मैले जे काम गर्दाखेरि जुन काम गर्दाखेरि पनि मलाई काम गर्छु भन्ने हुन्थ्यो होइन, केही होइन सबै काम एउटै हो भन्ने हुन्थ्यो। तर त्यो मैले एउटा बिहेमा त्यो भाँडा माझ्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो एकदमै नराम्रो अनुभव बस्यो क्या भयो। त्यहाँ चाहिँ के भयो भन्दाखेरि मतलब बिहानै 5 बजे बोलाउनु भएको थियो होइन, अनि 5 बजे बोलाएर म गएँ। अनि कति धेरै कामहरू थियो, बेलुकाको पाहुनाहरू आएको, त्यो भाँडाहरू कति धेरै थियो होइन।
भाँडाहरू माझ्ने, पखाल्ने।
अनि त्यो सबै माझेँ होइन। मैले फेरि लाइफमा त्यो चाहिँ पहिलोचोटि काम गरेको है, मैले कामै गरेको थिइनँ क्या, मतलब यसरी मतलब स्यालेरीमा यसरी काम चाहिँ गरेको थिइनँ। घरको काम भनेको छुट्टै कुरा हो, तर यसरी स्यालेरीमा चाहिँ मैले दुईवटा काम मात्रै गरेँ, एउटा लेबर काम गरेँ, एउटा त्यही मैले अहिले भर्खर भनेँ नि बिहेमा, त्यो लाइफमा मैले दुईवटा काम गरेँ। तर एकदमै नराम्रो अनुभव बस्यो। अनि त्यसपछि त्यहाँनिर चाहिँ मैले 1 बजे 12-1 बजीसम्म खाली पेट काम गरेँ क्या। त्यहाँनिर कति धेरै मान्छेहरू आउने भिडभाड, अब बिहे त भइगयो होइन, बिहे जस्तो कुरामा भिडभाड त भइ नै हाल्छ। अनि बच्चाहरू सबैलाई हेरेँ, म्यानेज गरेँ होइन। अनि सबैले खाना खाइसक्दाखेरि पनि त्यहाँको कसैले एकजना पनि सोधेन क्या मलाई खाना खान आऊ, कसैले पनि सोधेन।
तिमीले खाना खायो, तैँले खाना खाइस् भनेर कसैले सोधेन है?
इभन चिया कफी, म खासमा चिया कफी त खाँदिनँ, पहिलादेखि नै खाँदिनँ थिएँ, तर कसैले पनि खाजा खाना कसैले पनि एकचोटि पनि सोधेन क्या।
हो,
अनि त्यतिखेर चाहिँ मलाई कस्तो एकदमै धेरै नराम्रो फिल भएको थियो। बरु लेबर काम गर्दाखेरि मलाई यति धेरै चित्त दुखेको थिएन, आफूले आफूलाई बरु स्ट्रङ सोच्थेँ, ममा इनर्जी छ र त मैले यो काम गर्न पाइरहेको छु भन्ने हुन्थ्यो क्या बरु।
त्यो त हो।
तर त्यहाँ चाहिँ धेरै नराम्रो फिल भयो।
यस्तो हो क्या हर्लिन, म के भन्छु भने सङ्घर्ष भनेको सबैले गरेको हुन्छ होइन। तिमीले ज्यामी काम गर्यौ होइन, तिमीले जे भने आफ्नो कुराहरू त राख्यौ नि होइन। तिमीलाई म पनि आज यो मेरो आफ्नो यो पोडकास्टबाट के भन्छ भने 2017सम्म, 17 सालसम्म भनेको 19सम्म पनि, 19 होइन 20सम्म पनि मेरो मम्मीले अर्का घरमा भाँडा माझ्नुहुन्थ्यो। अनेस्टली सबैलाई थाहा छ, म बस्ने वरिपरि थाहा छ, वरिपरि त्यहाँ एउटा लयरहरूको घर छ, उहाँ जाने भाँडा माझिदिने होइन, लुगा धोइदिने होइन। लकडाउनमा त ल त्यो बेलामा पनि मैले अनेस्टली भन्छु होइन, चामल खानलाई मैले कतिजना मिडियालाई गुहार गरिरहेको छु, एक बोरा चामल मलाई मिलाइदेऊ न भनेर होइन। त्यो सिचुएसन सबैको हुन्छ। र मेरो मम्मीले काम गर्न छोडेको भनेको चाहिँ जब म टिकटकमा आएँ, टिकटकबाट अलिकति इन्कमहरू गर्न थालेँ, म फ्यामिली धान्न थालिसके पछाडि मैले नगर्नु है मम्मी, अब म तपाईँहरूलाई चाहिँ खुवाउन सक्छु भन्ने बनाएपछि म तै पनि काम गरिरहेको चाहिँ जबरजस्ती गरेर भाँडा माझ्नुहुन्थ्यो, लुगा धुनुहुन्थ्यो होइन, गएर मान्नुहुन्थ्यो। अनि मैले बिस्तारै बिस्तारै मम्मीलाई त्यहाँबाट छुट्याएको, किनकि पहिला काम गरिरहेको मान्छेहरूले अनि जिमै काम मेरो मम्मीले पनि गरेको। हामी फेरि हाम्रो के भने अब वर्षै बेसी जन्मेको क्या, हाम्रो दाइ भाइ म हामी चाहिँ वर्षै नै जन्मायो क्या। अब पहिला पहिला 12 वर्षमा 13 वर्षमा बिहे गरेको, एकदम कमजोरी अनि अलिक सानो पेटको प्रब्लम हुने, यस्तो यस्तो प्रब्लम हुँदा पनि मम्मीले ज्यामी काम, सिमेन्टी बालुवा भुइँ तलबाट बोकेर माथि ढलानको तेर्सो तलासम्म पुऱ्याउने काम 3-4 वर्ष अगाडिसम्म गर्नुहुन्थ्यो। मैले त्यो सोध्थेँ कि अब मैले कसरी चाहिँ मेरो आमा बाबालाई सुख राख्ने भनेर होइन। अब यो भाग्यले साथ दिएको या के भनौँ, टिकटकमा आउनु नै मेरो लागि चाहिँ भाग्य के गर्दा मलाई दह्रो सपोर्ट गर्थ्यो। त्यही भएर मेरो लागि चाहिँ एकदम गड नै जस्तो लाग्छ। एउटा पनि आमा बाउ त गड हुनुभयो, अर्को मलाई एउटा प्लेटफर्म दिने, मलाई चाहिँ मेरो गुजारा चलाउने भनेको टिकटक।
अँ। ठिकठाक।
त्यही भएर टिकटक चाहिँ म टिकटकलाई म पूजै गर्छु क्या प्रायः होइन, एकदम भगवानै सम्झिन्छु। त्यो भएर सबैको सङ्घर्ष हुन्छ, तिम्रो सङ्घर्ष तिम्रो ठाउँमा छ। अब म मेरो कुरा गरेर मैले के गरेँ थाहा छ, 2072 सालमा म एसएलसी दिएर काठमाडौँ आएको, म साइन्स पढ्ने भनेर आएको, म पढाइमा त्यति विक थिइनँ, म साइन्स पढ्न सक्ने लेभलको थिएँ, मेरो दिमाग त्यस्तो थियो होइन। काठमाडौँ साइन्स पढ्ने भनेर आइयो, त्यसपछि आएपछि त अब कलेजहरूले बोलाउँछ डिस्काउन्ट दिने भन्छ है, अब राम्रो रहेछ डिस्काउन्ट दिने भन्छ, तर त्यो डिस्काउन्ट दिएको जस्तो गर्ने तर डिस्काउन्टै नदिने क्या, दिएको पहिले नै बढाएर फी भनिदिने अनि त्यसमा घटाइदिने, त्यस्तो गरे कलेजहरूले।
अँ।
त्यसपछि डिस्काउन्ट दिएन नदिएको जस्तो हामीलाई दिए जस्तो बनाइदिने, तर भित्रभित्र लिइदिने क्या, त्यो गरिरहेको छैन, मलाई त थाहा नै थियो। अनि मैले कति ठाउँमा पसलमा काम गर्दाखेरि दाइ यहाँ काम पाइन्छ र मैले चाहिँ होइन काठमाडौँको कोटेश्वरदेखि लगाएँ ठुला ठुला मल सपिङ मल हुँदा हुँदा जमल असल सबैमा सोधी सोधी काम खोज्थेँ। सङ्घर्ष सबै आफ्नो छ। अब कुरा चाहिँ के छ भने हर्लिन, तिमीलाई अब ब्लाइन्डेडले अब यो स्थानसम्म ल्यायो, एउटा हर्लिन भनेर चिनाउने एउटा जुन एउटा बाटो देखायो नि, तिमी ब्लाइन्डेडलाई के भन्न चाहन्छौ?
म त
ल भन।
मनैदेखि thank you भन्न चाहन्छु।
जे भयो।
मतलब जे होस् धेरै कुरा सिकेँ क्या मैले लाइफमा ब्लाइन्डेड गरेर, कसम से क्या। मतलब सायद त्यहाँ नगएको भए म आज पनि त्यही ठाउँमा हुन्थ्यो होला जस्तो लाग्छ, जुन ठाउँमा पहिला थिएँ होइन।
त्यो त
मनैदेखि thank you भन्न चाहन्छु ब्लाइन्डेडलाई। पार्टनरै नपाए पनि धेरै कुरा सिक्न पाएँ।
नपाए होइन, यस्तो छ, ब्लाइन्डेडमा गएर त्यहाँ जोडी बनाउनै पर्छ, कपाल हुनै पर्छ र कपाल भइसके पछाडि त्यो कपालसँग बे नै गर्नुपर्छ भन्ने सिद्धान्त ब्लाइन्डेडको होइन। त्यो हामीलाई चाहिँ ब्लाइन्डेडको डाइरेक्टर साहबले पनि बारम्बार भनिरहनुहुन्थ्यो। उहाँले हरेक उसमा कार्यक्रममा त फिनालीमा पनि भन्नुभएको थियो, तिमीहरू मन मिल्छ बिहे गर, मन मिल्दैन आफ्नो तरिकाले के गर्छौ, तर यहाँ आएर ब्लाइन्डेडमा बिहे नै गर्नुपर्छ, फलानाले फलाना केटी भिडायो भनेर नभन्नु, आफ्नो मर्जी है। यहाँसम्म मैले ल्याइदिएँ, तिमीलाई मान्छेले चिने, पब्लिकले चिने, अब जे गर्छौ आफ्नो, तर भोलि मेरो थाप्लोमा नआओस् भनेर सरले भन्नुभएकै छ होइन। जे भए पनि हामीलाई चिनाउने काममा ब्लाइन्डेडको महत्त्वपूर्ण भूमिका छ। अब एउटा कुरा सोध्छु कि ब्लाइन्ड डेटमा त म पनि हाउस राउन्डमा म पनि हो होइन, तिमी पनि त मेरो पछि लागेको थियो जस्तो लाग्छ अलिकति, मेरो मनमा कता कता त्यो पनि ल्याएको थियो, हल्का फुल्का लागेको थियो,
पछि भन्दा पनि म सबैलाई साइड हानिदिन्छु क्या।
साइड हानिदिन्छु।
साइड भन्दाखेरि पनि यसो जिस्काइदिन्छु भन्न खोजेको क्या। अब तिमीलाई थाहा छँदैछ त मेरो बानी म कस्तो छु भन्ने कुरा होइन। सबैलाई जिस्काइदिने, जिस्किने म त्यही नै हो क्या। अनि तिमीलाई पनि यसो जिस्काएर हेरेको। अब
जिस्का त होइन, साँच्चीकै चाहिरहेको थियो जस्तो लाग्छ मैले, त्यस्तो फिल गरेँ। अलिअलि मेरो कपाल सबैलाई कोरिदिरहेको थियो, मलाई त अब त्यो पुरै फेस वासहरू गरिदिरहेको थियो, याद त होला नि।
यस्तो अब त्यो त मेरो हाउस राउन्डमै मेरो इन्ट्री भयो हो नि त। अनि अब म खासमा त पार्टनर खोज्नै गएको हो होइन। अब यसो सबैजना प्याक प्याक नै लगभग भइसकेको थिएँ होइन। तिमीहरूको लोयालिटी टेस्ट गरेको मैले खासमा, पछि चाहिँ लागेको होइन है, फेरि लोयालिटी टेस्ट गरेको। तिमीलाई यसो कुनै केटी आएर यसो होइन मिठो बोली बोलिदियो अनि प्रपोज सपोज हानिदियो भनेपछि तिमी के गर्छौ, तिम्रो साथमा भएकोलाई छोड्छौ कि छोड्दैनौ भनेर चाहिँ मैले लोयालिटी टेस्ट गरेँ हो। तिमी ढुक्क भएर बस, म तिम्रो पछि लागेको थिइनँ।
के रे के रे भयो सुन, अनि ल त्यसो भए लोयल्टी चेक गऱ्यो, अनि ममा कतिको लोयलपन देख्यौ त तिमीले?
अँ, तिमीमा लोयलपन छ।
श्रुतिको र मेरो केही झगडा भएन है ब्लाइन्ड हाउसमा खासै, हामी त
छैन, मैले त्यस्तो झगडा भएको थाहा पाइनँ। तिमीहरू दुवैजना लोयल छौ, दुवैजना।
राम्रो, हामी त राम्रै तरिकाले त्यस्तो होइन कि लप्पन छप्पन छैन कि म जे छ अगाडि भनिदिन्छु।
अँ।
म र एउटा बानी कमजोरी मेरो विकनेस म यहाँबाट भन्छु कि म सिरियस हुन सक्दिनँ, मान्छेले फेरि यसलाई गलत रूपले हेरिदिन्छ, यहाँ चाहिँ सिरियसै हुँदैन यो यस्तो भनेर होइन। अब मेरो चाहिँ यहाँ नेचरै त्यही हो होइन। अब तिमीलाई म एउटा होइन दुई तिनवटा कुराहरू सोध्छु हेर हर्लिन होइन, तिमीलाई माया र पैसामा कुन महत्त्वपूर्ण हो जस्तो लाग्छ, अथवा माया र पैसामा छान्नु पऱ्यो भने तिमी कुनलाई छान्छौ?
माया र पैसामा कस्तो है, पहिला चाहिँ मलाई माया लाग्थ्यो, तर मेरो लाइफमा यस्तो सिचुएसन आयो होइन, त्यो त्यहाँबाट चाहिँ मलाई पैसा नै हो जस्तो लाग्छ।
भन नि त, किन पैसा नै ठुलो हो त तिम्रो लागि?
यहाँ पनि अलिकति उयो नै छ।
ए तिमीले थोरै व्याख्या गर्न पाउँछौ, गर्छौ भने गर।
व्याख्या भन्दाखेरि पनि मेरो पास्टबाट सिकेको यो कुरा।
तर मलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ एक हिसाबले हेर्दा माया पनि चाहिन्छ नै, एक हिसाबले त पैसा पनि चाहिन्छ नि।
अँ।
अब मलाई माया गर्ने धेरैजना हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ, सबै छन् नि। अब म भोलि भोलि घत्रको बिरामी भएँ, तर मेरो फ्यामिली एकदमै गरिब छ, ताकि 1000 खर्च गर्ने लेभल पनि मेरो फ्यामिलीको छैन भने मेरो ज्यान त अकालमा गयो। बल्ल त्यो बेला थाहा हुनेछ कि म यदि मसँग पैसा भएको भए सायद म बाँच्थेँ होला। भनेपछि एक हिसाबले पैसा पनि ठुलो नै जस्तो लाग्छ मलाई पनि है। ल ठिक छ। आमा र पैसामा?
आमा।
अफकोर्स मदर छ नि होइन, त्यो त दुई मात्रै छैन।
आमा।
त्यसपछि गएर इज्जत ठुलो हो कि माया?
इज्जत ठुलो कि माया?
तिमीलाई तिम्रो इज्जत चाहिँ अब एउटा प्रेस्टिज होइन, यो अब सोसाइटीमा हुन्छ नि त मान्छेको इज्जत यस्तो, त्यो ठुलो हो कि पैसा के अरे माया ठुलो हो?
खासमा भन्ने मुखले भन्न सजिलो छ होइन, तर भन्ने नै हो भने मायामा इज्जत नै हुँदैन रहेछ क्या। माया गरिसकेपछि इज्जत मैले राख्नुपर्छ अथवा चाहिँ मेरो सेल्फ रेस्पेक्ट जरुरी छ भन्ने भन्छ नि मायामा होइन, त्यो चाहिँ हुँदैन रहेछ क्या। सेल्फ रेस्पेक्ट त के, बाबुआमालाई पनि छोड्न तयार भइँदो रहेछ कुनै कुनै बेला चाहिँ क्या मायामा, जब हामी साँच्चै नै कसैलाई मन पराउँछौँ नि, माया गर्छौँ नि।
भित्री मनदेखि छ भने उसको सबै कुरा राम्रो लाग्ने, उसले चाहिँ सत झुट बोले पनि सत्य जस्तो फिल हुने, उसको हरेक एक्टिभिटिजहरू राम्रो लाग्ने होइन।
अँ अँ यस्तो हुँदो रहेछ, माया गरेको मान्छे चाहे त्यो जतिवटासँग सुकै जाओस् होइन, जेसुकै गरोस्, जतिसुकै हर्ट गरोस् होइन, हामीले चाहिँ इज्जतै फालेर भए पनि उसलाई नै त्यो चाहिराख्दो रहेछौँ क्या, मतलब यो चाहिँ मेरो लाइफमा होस् भन्ने चाहँदो रहेछौँ। र अब यसलाई चाहिँ मैले कसरी व्याख्या गर्न चाहेँ भने मायामा खै म त इज्जत, आफ्नो सेल्फ रेस्पेक्ट जरुरी छ, तर ट्रु लभमा चाहिँ सेल्फ रेस्पेक्ट नै गुमाउनु पर्छ क्या। अब यसरी नै बुझ, म के बोल्छौ न।
ल ठिकै छ, ओके ओके। ल आफन्त या परिवार?
परिवार, अफकोर्स।
अफकोर्स फ्यामिली हो नि होइन। तिम्रो विचारमा जीवन के हो हर्लिन?
जीवन सङ्घर्ष।
जीवन मेरो आफ्नै कान्छो मामाको छोरो हो।
मैले यो भन्नुपर्ने, मेरो दाइ हो जीवन। होइन होइन, सङ्घर्ष होइन है, जीवन मेरो दाइ हो।
ए जीवन तेरो दाइ हो, ओके।
अँ। आयो छ्या।
ल ठिक छ। अब आफ्नो एउटा हो होइन, अब एउटा रमाइलोको लागि चाहिँ जीवन तिम्रो दाइ हो र मेरो कान्छा मामाको माइलो छोरो हो होइन, तर अब त्यो ठिक छ।
अँ अँ
अब हाम्रो एउटा यो प्रोग्रामको सेगमेन्ट चाहिँ के छ भन्दाखेरि हर्लिन, अब केही उखान टुखानहरू पनि मैले तिमीलाई सोध्छु होइन, त्यसमा चाहिँ तिमीले एन्सर दिनुपर्ने हुन्छ होइन। सुरुमा एक नम्बरमा तिमीलाई म उखान सोध्न चाहन्छु,
मलाई त यो उखान टुखान त्यति मजाले आउँदैन है फेरि।
आउँदैन भने तिमीले पास गर्न सक्छौ, भन्नै पर्छ भने कुनै जरुरी छैन।
ल ल ल ल
छोड छोड बुढी म अघि जान्छु, यो उखानमा के हो त यसको एन्सर?
ला, छोड छोड बुढी म अगाडि जान्छु। यस्तो कुराहरू त मलाई आउँदैन हौ।
पासै हो सिधै। अब यहाँ चाहिँ लौरो छ।
ए लौरो हो। अँ, मलाई थाहा भएन यो कुरा, अर्को भन नि त।
ल फाल्ने भए फालिहाल नत्र झुन्ड्याएर मार्छु।
ए बाब्रे, के होला त यस्तो? छोड के रे?
फाल्ने भए फालिहाल नत्र झुन्ड्याएर मार्छु।
अँ, मेरो अलिअलि भएको दिमाग पनि सकिने भयो अब।
सकिँदैन, तिमी खतरा माइन्ड भएको केटी हो नि यार।
होइन होइन, यस माइन्ड त छ कि, तर के चिजमा छ म आफैलाई थाहा छैन मेरो। यो के अरे छोड के अरे फाल्ने भयो फाल, नभए म
के हो सिक्का गरेर सियाङ आयो क्या?
छ्या, यसको त
ल भन।
आएको छैन। हेर हेर सुक्खा अरे क्या।
ए नागापाल नदेखाउ न यार। ल ल ल ल ल भन।
अघि यसो यार भन्छ अनि छैन यार, त्यो मलाई थाहै भएन नि त नि।
सिगान मैले भन्छ कि भनेर हिँड्स दिएको त्यो भएर हो।
ठिक हो, मलाई के थाहा त नि। अँ,
ल ठिकै छ ल, ओके। अब अर्को तेस्रो नम्बरमा छ, पानी जमिन दुवैमा बस्छ, कतै जानु परेमा उफ्री उफ्री हिँड्छ, के हो?
भ्यागुता।
अफकोर्स मिल्यो यार, सही हो।
वाउ! ओहो, हर्लिक्सले दियो नि।
उफ्री उफ्री भनिसके पछाडि चाहिँ ठ्याक्कै हिँड्छ पायो तिमीले।
अँ, उफ्रे त अब भ्याएको त नि उफ्रिन्छ नि त, तिमी पनि उफ्रिन्छौ। अब तिम्रो नाम लिन मन लागेन क्या।
म नि उफ्रिन्छु उफ्रिनु त, तर भ्याएको त चाहिँ तिमीलाई देखिन्छ कि तिमी डली छ नि त मजा।
तिमी पनि त्यति ठुलो चाहिँ छैनौ है हाइट।
ल अब अन्तिम यो उखानको चाहिँ अन्तिम प्रश्न हो, तल्लो घरको बुढीको मानो जत्रो प्वाल, माथिल्लो घरको बुढाले उठी उठी हाल।
अँ, छि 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 छि, यो के होला त्यस्तो?
ल,
ए रुक रुक रुक, यो ढिकी यसरी किच्ने।
यो त गाउँघरतिर प्रायः अफकोर्स ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो।
अँ,
यो त एकदम चलन चल्तीको उखान हो। हामीलाई चाहिँ हेर्दा चाहिँ लाइक
तर कस्तो बोल सुन्दाखेरि चाहिँ कस्तो नराम्रो सुनिने है।
होइन, हामीलाई सुन्दा चाहिँ डबल मिनिङ हो जस्तो लाग्छ, तर त्यस्तो चाहिँ यो होइन है।
अँ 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 अँ, मैले मिलाएँ नि होइन, दुइटा मिलाएँ दुइटा।
ओके ल, मिलाएँ, दुईवटा मिलाएँ। अब हाम्रो एउटा अर्को सेगमेन्ट छ होइन, अर्को चरण छ, सत्य हो या गलत, तिमीलाई के लाग्छ? यो हो भने यो चाहिँ सही नै हो, होइन भने यस्तो हो है भनेर तिमीले भन्न पाउँछौ होइन। कसैलाई धेरै भाउ पनि नदिनुहोस् कि उसको नजरमा तपाईँको कुनै भाउ नहोस्।
ओ सत्य
सत्य हो? ठिक छ ल। अब सेकेन्डमा अर्को, जसले आफूलाई घमण्डता र अहमताले भर्छ त्यो मान्छे कहिल्यै पनि अगाडि बढ्न सक्दैन। यो पनि रियालिटी हो नि है, अफकोर्स हो।
रियालिटी।
मानिसले जब तिम्रो हात समाउँछन् तब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै भए पनि अगाडि बढ्न सक्छौ। फेरि भनौँ, मानिसले जब तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै भए पनि अगाडि बढ्न सक्छौ।
के अरे? अँ फेरि अँ, हात समाउँदैमा थाहा हुँदैन जस्तो लाग्छ मलाई। हात समाउँदैमा थाहा हुन्छ जस्तो लाग्दैन मलाई।
यसको मतलब चाहिँ मैले चाहिँ यो यसरी बुझेँ कि होइन, जस्तै तिमीसँग आज केही छैन, सपोज फर इक्जाम्पल तिमीसँग पैसा छैन, तिमीलाई एकदम गाह्रो छ, तर तिमीले अब धेरै पैसा कमायो भने तिम्रो आफन्तहरू, तिम्रो साथीभाइहरूले तिमीलाई खोज्छन्, तिम्रो हात समाउन खोज्छन्, किनकि उनीहरूलाई यो कुरा थाहा छ कि योसँग पैसा छ, यो हामी नभए पनि अगाडि बढ्न सक्ने भइसक्यो भन्ने उनीहरूको दिमागमा त्यो हुन्छ भन्न खोजेको क्या, बुझ्यौ?
अँ, उम्, उम्, उम्। ए अँ
तिमीले पैसा चाहिँ टन्नै कमाएको छ भने त अब हामीले सपोर्ट नगरे पनि योसँग पैसा छ, यसले जे पनि गर्न सक्छ, आफू खाना लाउन सक्छ, केही गर्न सक्छ भन्ने उनीहरूको दिमागमा छ नि त।
उम्,
हो, त्यो बेला तिमीलाई फेरि भाउ दिन्छन् नि क्या उनीहरूले। ल अब अर्को, हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ, फरक यति छ कसैले लुकाउने गर्छ र कसैको लुकाइदिने गर्छ।
उम्,
तिमीलाई योमा के लाग्छ?
ओ अँ,
स्योर राइट हो? ओके ल ठिक छ। अब लास्ट, जिन्दगीमा सित्तैमा पाउने भनेको पीडा मात्र हो।
उम्,
जिन्दगीमा सित्तैमा पाउने भनेको पीडा मात्र हो, नत्र पिसाब फेर्न पनि यहाँ पैसा लाग्ने गर्छ।
अँ सही नै हो।
यो चाहिँ मलाई धेरै मन पर्यो यार।
हो,
सु गर्न पनि पैसा तिर्नुपर्छ हेर। हामीले पाउने भनेको एउटा पीडा मात्र हो क्या, हामीले बिना पैसा केही खर्च नगरी जस्ट पीडा पाइरहन्छौँ। ओके ल, हाम्रो सेगमेन्टको अब यो चाहिँ सकिसक्यो।
पीडा पनि अलिकति जिन्दगी अलिकति एज ठुलो हुँदै गएपछि मिल्दो रहेछ क्या पीडा पनि।
त्यो त त्यही नै हो र, जति तिमी चाहिँ अब मेच्योर्ड हुन्छौ, आफ्नो खुट्टा आफै उभिन केही गर्नुपर्छ भने तिमी उसमा लाग्छौ नि, अनि बल्ल हुन्छ।
उम्, उम्। सपना देख्न थालेपछि पीडा बढ्दो रहेछ, त्यति नै हो।
अब धेरै कुराहरू छन्, तर अब हाम्रो अब एउटा थर्ड सेगमेन्ट छ, यो सकिहाल्यौँ, त्यसपछि हामी फेरि गफगाफतिर लागिहाल्छौँ होइन।
ओके।
छान्नुपर्ने प्रश्नहरू छ यहाँ होइन।
उम्,
तिमीलाई मैले ब्लाइन्डेडका केही कन्टेस्टेन्टहरू चुज गर्न लाउँछु, तिमीलाई जो चित्त बुझ्छ, जो आफूलाई ठिक लाग्छ त्यो तिमीले छान्न सक्छौ।
उम्, ल ल।
छान्नुपर्ने सुरुमै अब यो प्रश्न चाहिँ फेरि मैले यिनीहरू चाहिँ मैले रेडी गरेको होइन है, हर्लिन सिधा कुरो हाम्रो टेक्निकल टिमका साथीभाइहरूले रेडी गरेका हुन्, मलाई थाहा छैन, यी प्रश्नहरू मैले बनाउँदिनँ, सम्पूर्ण जिम्मेवारी उहाँलाई दिएको मैले होइन।
उम्। ए ओके। अँ ओके।
हेन्सी र गुरुमा छान्नु पर्दा कसलाई छान्छौ?
अफकोर्स गुरु।
अफकोर्स गुरुलाई छान्छु, मलाई छान्दैनौ?
तिमी मेरो राम्रो साथी हो, तर गुरु पनि गुरु नै हो जे होस्।
के ल ठिक छ, ओके। मुस्कान र श्रुतिमा कसलाई छान्छौ?
Shruti, of course Shruti.
किन श्रुतिलाई छान्छौ?
She is my हड्डी।
हड्डी हड्डी भन्न मिल्दैन, मलाई चित्त दुख्छ है।
चुप, तेरो चित्त दुखेर बित्तै फुटोस् तिम्रो।
पित्त फुट्यो भने त म मरिहाल्छु नि यार।
होइन, तिम्रो चित्त नदुखोस्, तर जे भए पनि श्रुति खै किन किन मेरो उसँग मेरो भाइब्स मिल्छ क्या, धेरै टाइम उयो स्पेन्ड गऱ्यौँ नि त, त्यही भएर होला।
तिमीहरू अलिक क्लोज छौ त्यो धेरै कुराहरू सेयर गर्छौ, अनि जो बढी क्लोज हुन्छ त्यही त हो नि होइन।
अँ, मुस्कान पनि राम्रो साथी हो, तर उसलाई उसँग भन्दा पनि उसलाई भन्दा पनि धेरै मैले श्रुतिलाई बुझेँ, त्यति नै हो।
मुस्कानसँग तिम्रो अलिकति धेरै कम्युनिकेसन हुँदैन, धेरै कम्युनिकेसन हुँदैन। ओके, गुरु र डिप्लपमा कसलाई छान्छौ?
गुरु र डिप्लव, डिप्लव राम्रो साथी हो, तर छान्नु पर्दा चाहिँ गुरु नै।
मान्छेले त जहाँ पनि गुरु गुरु भनेको थियो यार, यहाँ
होइन, गुरु त अब मेरो मनभित्रको मान्छे हो नि यार। अब ऊ त साथी हो नि त, राम्रो साथी हो डिप्लभ।
तिमीले गुरुलाई धेरै चाह रहेछ भन्ने कुरो मैले यहाँबाट पुष्टि पाइरहेको छु है। ओके, ल ठिक छ। राम र डाक्टर सन्दीपमा कसलाई छान्छौ?
ओहो, यो त मेरो दुइटै दुइटै गर्न मिल्दैन।
त्यो अब दुइटै त नगर्नु, तिमीले एउटा छान्नुपर्छ क्या।
डक्टरजीसँग एकदमै सर्ट टाइम स्पेन्ड भयो, रामजीसँग अलिकति धेरै टाइम स्पेन्ड गर्न पाइयो। बुद्ध यसो चुज नै गर्ने हो भने रामजी भनौँ एज अ फ्रेन्ड।
रामलाई छान्छौ। ओके, अब अर्को प्रश्न होइन, यस्तो छ क्या हलिन, अब अर्को कुरा के भने तिम्रो नाम, तिम्रो रियल नाम चाहिँ के छ अरे?
अर्लिन, रियल नेम एन्जिना।
एन्जिना छ होइन। तिमी ब्लाइन्ड डेटमा जस पब्लिकमा, पब्लिक फिगरमा चाहिँ हर्लिन भनेर चिनिन्छ होइन।
अहिले त फेरि हर्लिक्स भइसकेछ मेरो नाम।
अधिकांशमा म यही सोध्न लाग्थेँ, अधिकांश मान्छेले तिमीलाई हर्लिक्स भनेर चिन्छ क्या। हर्लिक्स भनेको त पानीमा घोलेर अब टाकटुक अब खाने हो होइन।
अब म हर्लिक्स जस्तो स्विट देखिन्छु होला भन्न मिल्दैन, खै किन थाहा भएन, यो हर्लिक्स नाम भयो मेरो।
तिमी हर्लिक्स हो होइन। गुरुले त तिमीलाई पानीमा घोलेर खाएको होइन नि।
चाहन्थ्यो होला तर खान पाएन।
चाहन्थे तर भन्ने सब
पाएन। I am not easy रे क्या अझ।
बटले रोक्यो होइन। ओके, अब तिमीलाई अर्को प्रश्न, हेन्सी र गुरुमध्ये कसको अनुहार चाहिँ जिन्दगीमा हेर्नै नपाए हुन्थ्यो जस्तो लाग्छ?
के भने? कसको रे?
हेन्सी र गुरुमध्ये कसको अनुहार चाहिँ अथवा यो मान्छे चाहिँ मलाई जीवनमा देख्न नपाए हुन्थ्यो, यसको अनुहार हेर्न नपाए हुन्थ्यो जस्तो तिमीलाई लाग्छ? गुरु या हेन्सी?
ह्यान्सी र गुरु मात्रै होइन, मेरो लाइफमा त कोही पनि छैन त्यस्तो अनुहारै हेर्न मन नलाग्ने त कोही पनि छैन, प्रमिस।
ब्लाइन्ड डेटको कन्टेस्टेन्टभरिमा भनिरहेको छु मैले।
ए ब्लाइन्डेड कन्टेस्टेन्ट भरि मध्येमा,
हेन्सी अर गुरु?
कन्टेस्टेन्ट मध्ये अनि ह्यान्सी र गुरु भन्ने तिमी फेरि?
अब यहाँ त्यो अब त्यही लेखेँ अन्त प्रश्न मैले त्यही पढ्नु परेन
यो त म त्यस्तो पास गरिदिन्छु, म सक्दिनँ यो चुज गर्न। थाहा त्यस्तो पनि क्वेसन हुन्छ, तिमीहरू दुवैजना मेरो राम्रो साथी हो। अनि
न। मेरो अनुहार चाहिँ हेर्न नपाए हुन्थ्यो भन्थ्यो कि भन्ने सोचिरहेको थिएँ मैले मनमा नै यार।
तिम्रो अनुहार होइन, म यो चुज गर्ने म भन्न सकिनँ, आन्सर दिन सकिनँ,
ल ठिक छ, ल ओके।
सरी। दुवैजना उस्तै छौ यार।
अब दुईवटा प्रश्न छ। तिमीलाई ब्लाइन्ड डेटको कन्टेस्टेन्टभरिमा सबैभन्दा मन परेको केटामा कन्टेस्टेन्ट को हो?
गुरु
गुरु नै हो यो त होइन। अनि मन नपर्ने?
मन नपर्ने केटामा गुरु नै थियो।
यो त भएन के।
होइन, सबैभन्दा मन नपरेको गुरु नै थियो, प्रमिस। त्यो समय यति धेरै झगडा पर्थ्यो, तिमीलाई थाहा छ न, हाम्रो हाना हान्नु परेको थियो नि, फाइटै परेको थियो।
अनि तिमीहरूले किचनमा पनि दह्रो हानाहान गर्थ्यौ तिमीहरू, खत्रै तिमीहरू त लास्टै।
म त होइन, यो कस्तो बाँदर जस्तो मान्छे भन्ने हुन्थ्यो क्या फर्स्टमा त, मेरो भाइब्सै मिल्दैन थियो है फर्स्टमा चाहिँ, झगडा मात्रै पर्थ्यो, धेरै झगडा पर्थ्यो कि उसँग मेरो होइन। अनि पछि चाहिँ खै के भयो के भयो होइन, सबै कुरा राम्रो लाग्दै गयो क्या, त्यही झगडामै माया बस्यो भनौँ।
त्यही त म चाहिँ के सोध्थेँ भने यो झगडा गऱ्यो भने चाहिँ हाम्रो चाहिँ लभको रिलेसनको डिस्टेन्स चाहिँ झन् अलिकति टाढा हुन्छ, दूरी चाहिँ टाढा हुन्छ, झन् सम्बन्ध टिक्दैन जस्तो फिल गर्थेँ। तर मान्छेले चाहिँ कसरी हेर्दछ भने अब चाहिँ जहाँ झगडा त्यहाँ माया भनेर हेर्दो रहेछ क्या।
हो नि, यो त हो कि कति रेस्पेक्ट, जिन्दगी यति लामो छ नि त, अनि सधैँभरि खुट्टा ज्यू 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 हजुर तपाईँ मात्रै भनेर त चल्दैन होला नि त, कहिलेकाहीँ त झगडा पनि गर्नुपर्ने होला, कहिलेकाहीँ रुनुपर्ने होला, कस्तो होला नि त। म चाहिँ झगडामै माया हुन्छ भन्छु है, खै म त्यस्तो भएर हो कि।
त्यो चाहिँ अफकोर्स छ। अनि अब यस्तो अलि तिम्रो अब यस्तै ब्लाइन्ड डेटमा आउनुभन्दा अगाडि एक्सहरू त पक्कै पनि थिए होलान्, के थियो खास?
अरू चाहिँ थिएनन्, एकजना चाहिँ थियो, मैले ब्लाइन्ड हाउसमा पनि भनेको छु,
एकजना थियो अहिले छैन भन्ने हो कि अथवा छ अहिले छैन भन्नाले टुट्यो,
अहिले छैन। ऊ त फेरि उसँग त मेरो
कुराकानी भइरहेको छ,
कुराकानी एज अ फ्रेन्ड कहिलेकाहीँ त्यस्तो हुँदैन,
फ्रेन्डको रूपमा हुन्छ, त्यो रिलेसनसिपमा भन्ने चाहिँ छैन।
तर होइन ऊ मेरो लाइफमा मैले बिर्सिनै नसक्ने मान्छे हो। मलाई उसले छोडेर गए पनि अथवा चाहिँ उसले अरू नै रोजे पनि मैले उसलाई कहिले पनि नराम्रो भन्न सक्दै सक्दिनँ। कतिपय मान्छेहरूले रिलेसन छुटिसकेपछि एक्सलाई तन्त्र ममा ए मरोस् अनि यो मेरो लाइफमा किन आएको होला भन्छन्, कति सराप छ नि होइन।
त्यो चाहिँ हो
म चाहिँ ऊ मेरो एक्स भए पनि छोडेर गए पनि उसलाई चाहिँ म सधैँ रेस्पेक्ट गर्छु, इभन म त्यति नै माया गर्छु।
त्यो चाहिँ केटाकेटी दुवैमा हुँदो रहेछ होइन। अब रिस उठेर चाहिँ अब अर्कोसँग ऊ सम्बन्ध भयो भने पनि अब उसलाई गाली चाहिँ गर्न दिमागमा आउँदो रहेछ होइन, यस्तो उस्तो भनेर उसको क्यारेक्टरमाथि पनि औँला उठाउन मान्छेहरूले चाहिँ उठाउँछ, तर पछि फेरि रिग्रेट फिल गर्दछ कि ल किन भन्दै होला उसलाई मैले त्यस्तो होइन नभन्दै पनि हुन्थ्यो होइन, म पनि किन हिरो पल्टिरह होला जस्तो फिल चाहिँ केटाकेटी सबैलाई आउँछ त्यो चाहिँ भन।
एउटा कुरा भनौँ, म अहिले यहाँ जुन ठाउँमा छु नि, यो मेरो मलाई एक्सले ल्याएको हो क्या, टु बी अनेस्ट,
वाह यार, दामी यार, म एक्सको लागि ताली बजाइदिन्छु यार। को हुनुहुन्छ है, को हुनुहुन्छ है, म चाहिँ thank you दिन चाहन्छु है।
कसम। इभन एउटा कुरा भनौँ, मैले मेरो फ्यामिलीको बारेमा पनि सेयर गरेको छु ब्लाइन्ड हाउसमा होइन। मेरो बाबाले त्यति धेरै वास्ता नगर्ने भनौँ क्या होइन, त्यति धेरै बालबच्चाको वास्ता नगर्ने भनौँ क्या ड्याडीलाई चाहिँ होइन, गर्नुहुन्न थियो।
अलिकति गर न सेयर यहाँ भन त यहाँ।
इभन मैले ड्याडीको त्यो हुन्छ नि बाबाको माया कस्तो हुन्छ भन्ने कुरा मैले अलिकति महसुस गर्न पाइनँ साँच्ची है।
अनुभव गर्न पाएन हो।
मसँगै I'm sorry daddy होइन, तर सँगै बस्छौँ होइन, तर पनि मैले खै मायाको महसुसै गर्न पाइनँ कि ड्याडीको मायाको महसुस गर्न पाइनँ होइन। अनि एक्सले मलाई यस्तो बेलादेखि साथ दिएको हो होइन।
जुन बेला तिमीलाई साथको जरुरी थियो त्यो बेलामा एक्सले तिम्रो हात समात्दियो।
म 21 इयर्सको भएँ अहिले होइन, मलाई उसले 15 वर्षदेखि साथ दियो क्या।
ओ my, 15 वर्ष।
म 15 वर्ष थिएँ, उसले त मलाई होइन, ऊ मेरो बोयफ्रेन्ड होइन क्या, मलाई बाउ जस्तो लाग्छ कसम हो क्या।
ए
उसले मलाई यति धेरै हेल्प गरेको छ, यति धेरै हेल्प गरेको छ, मैले लाइफमा उसलाई कहिले बिर्सिनै सक्दिनँ क्या।
बाउ जस्तो लाग्छ त भन्यो, भोलि गएर त्यही बाउसँग बिहे भयो भने
होइन ल बाउ मतलब त्यो भन्न खोजेको होइन कि मैले बाबालाई भन्दा पनि धेरै उसलाई इज्जत गर्छु भन्नु खोजेको क्या, माया पनि गर्छु।
जिस्काएको।
बाउ मेरो ठिक छुट्टै ठाउँमा छ, बाउलाई दिने इज्जत होइन, तर उसलाई मैले उसको लागि जे जुन ठाउँमा ऊ छ मेरो मनमा त्यो ठाउँमा अरू कोही हुनै सक्दैन, एक्स नै भए पनि है।
त्यो चाहिँ यस्तो हुँदो रहेछ हर्लिन होइन।
उसले मलाई यस्तो बनायो होइन, यस्तो बनायो कि म बन्दिनँ थियो होला, म आफैले म यहाँ आउँदिनँ थियो होला।
त्यो त यार तिमीलाई धेरै सपोर्ट गरेको छ यार।
मैले मेरो फ्यामिलीको भन्दा फ्यामिलीको माया पाएँ ठिक छ होइन, तर फ्यामिलीको भन्दा धेरै सपोर्ट चाहिँ मैले ऊबाट पाएँ
ठिक गर्छ गुरु र तिम्रो सम्बन्ध। ए गुरु भाइ साइड लक, एक्स यस्तो दामी रहेछ यार।
होइन। होइन जे भए पनि अब उसको अब छुट्टै लाइफ छ, ऊ अब बाहिर छ होइन, उसले आफ्नै
ए बाहिर कुन कन्ट्री?
कन्ट्री पनि भन्न चाहदिनँ, मैले नाम पनि भन्न चाहदिनँ ताकि उसलाई कुनै प्रब्लम नआओस् अहिले भएको रिलेसनले गर्दा होइन।
ओके त्यो पाइयो, ओके ठिक छ ठिक छ,
तर जहाँ भए पनि जे भए पनि खुसी होस् अनि उसलाई कहिले पनि मेरो याद आएर रुन नपरोस्, त्यति नै भन्छु।
त्यो चाहिँ हो। तर एउटा चाहिँ कुरा के रहेछ भने हर्लिन, जब चाहे केटा मान्छे चाहे केटी मान्छे होस् होइन, उसलाई एकदमै क्या अप्ठ्यारो पर्दा भन्नाले चाहिँ के हो भने पैसा चाहिँदा पैसा माग्न भयो भन्ने अप्ठ्यारो होइन कि, उसलाई चाहिँ जुन बेलामा मेरो हात चाहिँ मलाई चाहिँ कसैले साथ सपोर्ट साथ मेरो हात समात्दै हुन्थ्यो भन्ने बेलामा चाहिँ कसैले आएर हात समात्दियो भने चाहिँ त्यो मान्छे चाहिँ लाइफभरि कसैले नै बिर्सन नसक्ने रहेछ क्या।
सुखमा भन्दा पनि दुःखमा साथ दिएको मान्छेलाई बिर्सिन गाह्रो हुन्छ क्या, कहिले पनि बिर्सिँदैन ऊ, त्यो जहिले पनि मनमै हुन्छ।
त्यही त तिमीलाई हो त्यो कुरा चाहिँ धेरैले भने होइन, त्यो चाहिँ एकदम फ्याक्ट जस्तो लाग्छ मलाई होइन।
फ्याक्ट हो यो। सुख भनेको त एकछिन यतिकै भेट, सुखमा कस्तो, सुखको मोमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भनेपछि सर्ट हुन्छ क्या, अब एकछिन बसिन्छ हाँसिन्छ होइन, खुसी भनेको हाँस्नु त हो नि होइन र, भेटिन्छ बसिन्छ हाँसिन्छ खाइन्छ होइन। तर दुःखमा दुःख भनेको त्यो खुसीलाई मेटाउँछ क्या, त्यो मान्छेले मेटाउँछ क्या। मतलब दुःखमा साथ दियो भने चाहिँ खुसीमा साथ दिने मान्छेहरूको त्यति धेरै वास्ता हुँदैन क्या।
त्यो चाहिँ हो यार, जे भयो भने दुःखमा साथ चाहिँ चाहिन्छ क्या जसको भए पनि।
म अहिले एक्लो भए पनि, म अहिले एक्लो छु नि त, रिलेसनमा छुइनँ नि त, म कोहीसँग पनि छुइनँ होइन, म सिङ्गल छु होइन।
छैन।
तर म मेरो एक्सलाई सम्झेँ भने म अहिले पनि रिलेसनमा छु जस्तो फिल हुन्छ क्या। खोइ किन किन त्यस्तो हुन्छ मलाई।
त्यो नि राम्रै कुरा हो नि, पोजिटिभै कुरा हो नि होइन, त्यो फिल हुन्छ नि होइन।
पोजिटिभ नै हो।
ठिकै छ ल, अरू
ऊ मेरो लाइफमा फेरि वापस नै हुनुपर्छ भन्ने छैन होइन, तर नहोस् पनि होइन।
छैन छैन।
तर त्यस्तो फिल हुन्छ। जे होस् अब गुरुले सायद मन जित्न सकेको भए, गुरुले त्यो मैले पास्टमा जे भोगेँ, रिलेसनमा जे नभोग्नु पर्ने थियो, जस्तो मोमेन्ट नहुनुपर्ने थियो त्यो भइहाल्यो होइन। तर अब सायद गुरुको पनि आफ्नै होला होइन, तर उसले मलाई त्यो पास्टको उयो मेटाउन सक्ने तरिकाले रिलेसनमा उसले मलाई माया देखाएको भए, माया गरेको भए चाहिँ, उसको फ्यामिली नमानेको भए पनि म गुरुलाई कति रिक्वेस्ट गर्थेँ होला कि गुरु प्लिज मनाउ न, म तिमीसँग तिमी भन्दा तिमीसँगै म लाइफ स्पेन्ड गर्न चाहन्छु भनेर कति रिक्वेस्ट गर्थेँ होला। तर गुरु पनि उस्तै खालको छ क्या, मलाई लाइफमा कहिलेकाहीँ सिरियस हुने मान्छे चाहिन्छ क्या।
गुरु पनि त्यति धेरै सिरियस बन्न सक्दैन नि।
मलाई सिरियस मान्छे चाहिन्छ क्या। ठिक छ हाँसी मजाक भनेको गर्नुपर्छ लाइफमा होइन, तर कहिलेकाहीँ सिरियस पनि हुनुपर्छ क्या।
पर्छ पर्छ।
आफूलाई अब जस्तै होइन, मसँग कति धेरै पीडा छ, आज मेरो मन एकदम भारी भइरहेछ, मलाई केही कुरा सेयर गर्नुपर्ने छ भनेपछि अपोजिटको पार्टनर होस् अथवा कुनै साथी होस् होइन, तर ऊ चाहिँ सिरियस हुनु पऱ्यो नि त। अब ऊ जोक गर्दैछ हाँसिरहेछ, अहिले मेरो पीडा सेयर गर्ने त्यो त हुँदैन नि त होइन। त्यही भएर पार्टनर भनेको कहिले सिरियस हुनुपर्छ, कहिले हाँसी मजाक गर्ने, कहिले त्यस्तै हुनुपर्छ, जो सिचुएसन अनुसार चल्न सक्ने हुनुपर्छ पार्टनर भनेको चाहिँ।
हुनुपर्छ यार। खै आफ्नो त अनुहारै त्यस्तो हो कि म कहिले जिन्दगीमा खालि हाँसे मजाकमै बितिरहेको हुन्छु हौ जिन्दगी मेरो। म त जहाँ पनि के
दुनियाँले किन बुझ्नु पर्यो? तिमीलाई तिम्रो पार्टनरले बुझे त भइगयो नि। तिमीले सेयर गरेको कुरा तिम्रो पार्टनरले बुझ्यो भने त भइगयो त। दुनियाँले किन बुझ्नु पर्यो?
त्यो त हो। अब मान्छे यस्तो हुन्छ नि त, मान्छेले अब सोसाइटी समाजले अब मान्छेले भ्युवर्स अडियन्सहरूले चाहिँ के हुन्छ भने अलिकति छुट्टै रूपले हेरिदिँदो रहेछ क्या, यो यस्तो छ है भनेर। अस्ति अस्ति हाम्रो कुनै एपिसोडमा पनि तिम्रो र गुरुको चाहिँ कास्टको बारेमा चाहिँ अलिकति सिरियस भइरहेको देखिन्थ्यो। त्यो बेलामा चाहिँ म चाहिँ कस्तो अनुहारैमा चाहिँ हाँसेर मजाक उडाएको देखिन्थ्यो क्या। अब मेरो अनुहारै त्यस्तो छ, म के गर्न सक्छु क्या होइन, म बोल्दा पनि मान्छेलाई मजाक उठाउँदो रहेछ होइन। अब घरमा पनि त्यो जिन्दगी सिरियस हुन सक्दैनस् त भनेर। अहिले बल्ल चाहिँ अझ म आफूले आफूलाई सिरियस बन्न खोजिरहेको हुन्छु होइन। हुन त अब सबै काम घरको ह्यान्डल त मैले नै गर्ने हो होइन, तर पनि त्यस्तो देखिन्छ क्या। मलाई मम्मी ड्याडीले पनि भन्नुहुन्छ होइन। तिम्रो के छ अनि फ्यामिलीमा बहिनी पनि छ है, दाईहरू?
मेरो बहिनी, भाइ, मम, ड्याड हुनुहुन्छ।
दाई छैन।
दाइ र दिदी हुनुहुन्न। दिदी, दाइ र दिदी हुनुहुन्छ तर एउटै आमाको चाहिँ हुनुहुन्न, उता के अरे ठुलो मम्मीको हुनुहुन्छ।
हाम्रो पनि घरमा चाहिँ दिदीबहिनी छैनन् कि, हामी 3 दाजुभाइ मात्र हो। त्यो भएर ओके ठिक छ। ल एकदम यो चाहिँ ठिकै पनि हो होइन, किन भन्दाखेरि अब
होइन, यस्तो मेरो दाइ र दिदी भइदिएको भए त फेरि मैले लाइफमा दुःख के हो भन्ने कुरा अलिकति महसुस गर्न पाउँदैन थियो होला नि त।
हो
अब मलाई यति धेरै अनुभव छ कि कुरै छोडिदिउँ क्या, धेरै अनुभव छ।
तिमीले किनकि तिमीले सबै कुरा भोग्दै आएको छौ नि त, सबै कुरा अब फ्यामिली मम्मी बहिनी छ, सबै कुरा छ होइन, कोठामा बसेको छौ, मम्मी बाबाले पालेको छौ नि त। अनि त्यो भएपछि तिमीलाई सङ्घर्ष के हो पनि स्पष्टसँग त्यसको डेफिनेसन पनि राम्रोसँग थाहा छ, सङ्घर्ष भोगी पनि रहेको छौ होइन। अनि तिमीलाई चाहिँ
यति धेरै दुःख भएको छु कि होइन, म नुन खोर्सानी र बासी भात खाएर स्कुल पढ्न गएको छु। धेरै जस दुःख पनि मेहनत पनि त्यस्तै गरेको छु, अनि कति कुराहरू सेक्रिफाइस गरेको छु क्या मैले।
छ तिमीले यार त्यो बासी भात खाएको कुरा गर नि, मैले तिमीलाई झुट बोल्दिनँ होइन, सुन हो, मैले एक मेरो घर पनि सिधा भन्नुपर्छ, झुट नबोली नठगिकन भन्छु, एकदम विकट ठाउँमा बल्ल गाडीहरू जान्छ अहिले भएको छ होइन, गाडीमा त गरौँ
बासी भात पनि पानी र त्यो नुन खोर्सानी हुन्छ नि त्यो हालेर खाने, हतार हतार कुद्ने स्कुल, त्यस्तो भएको छ मेरो। अनि तिमी अरू बेला चाहिँ के खान्थ्यौ? एक छाक भात खान बिहे कुर्थ्यौ भने?
सुन न, ढिँडो साग र ढिँडो, गुन्द्रुक ढिँडो यस्तो पिठो होइन, मकै पिठो भात खानलाई कि दसैँ कुर्ने, कि कसैको श्राद्ध, कि कसैको चाहिँ अब पार्टी साटी, कि दसैँ।
ए अँ
मैले भने नि कतिपय बेमा त म भनिदिन्छु होइन, मलाई कसैले कि फेरि यो तोरी रहेछ भन्ला नि होइन, मा कसम कसैको बेमा बोलाएन भने म ढुक्न जान्थेँ भात खानकै लागि भएर क्या।
अँ। साँच्ची?
मम्मी कसम घाँटी छोरा यहाँ मिडियामा भन्छु क्या, म घाँटी छोरा भन्छु भात खान।
अँ
जब दसैँ आउँछ नि, अब दसैँ आएपछि दसैँमा त 3 दिन मासु खाने हो होइन, त्यसपछि त टिकाको भोलिपल्ट त अब त्यो होइन मासु रल बल भए खाने न त सक्यो।
अँ
एक हप्ता चाहिँ दसैँ भइदियो हुन्थ्यो, कमसेकम एक हप्ता त मासु खान पाउँथेँ यार, एक एक चुट्टा भए पनि राख्दै पनि हुन्थ्यो घरकाले भन्ने जस्तो फिल हुने क्या होइन।
अँ
अनि मेरो मम्मीले यस्तो मेरो के भन्दाखेरि अब पहिला गाउँमा होटल थियो, स्कुलको छेउमा होटल थियो, राम्रै होटल चलिरहेको थियो। हाम्रो फ्यामिली ठुलो, 5जनाको फ्यामिली। अब हाम्रो चाहिँ के भने अब फ्यामिली ठुलो भएपछि अब गाउँमा उधारो बढी जाने, उधारो दिएपछि होटलहरू डुब्यो। डुबिसके पछाडि अनि होइन डुब्यो भन्दा नि पहिला होटल राम्रै चलिरहेको थियो। अब त्यो कति साल हो, सायद 56 57 58 कतिको साल हो, युद्धकाल थियो नि त, माओवादीको द्वन्द्व युद्ध सुद्ध हुने दुनियाँ थियो नि त, सङ्कटकाल। त्यो बेलामा चाहिँ हाम्रो 7-8 महिना ड्याडी हराउनु भयो।
7-8 महिना।
माओवादीले लयो, अब पाखा पाखामा बमहरू हानिरहेको छ हाम्रो घरतिर, त आर्मीहरू घेरिरहेछन्, हामीलाई घेर्न होइन कि ठाउँ ठाउँमा त्यो हिँड्ने क्या आर्मीहरू, बमहरू पुरै बुडुङ बुडुङ पाखोहरूमा धुलो उठिरहेको छ है। अब यस्तो युद्ध छ, अब ड्याडीलाई त प्रायः अब के थाहा, न मान्छे बाँचेको हो या न जिउँदो, हामीलाई केही थाहा छैन। यति हामी तडप्यौँ, यति म त्यतिखेर 5-7 वर्षको थिएँ होला, मलाई दिमागमा अहिले पनि छ। त्यो बेलामा मम्मीले बनी बुटो गरेर मासु खानको लागि छ नि, त्यो बेलामा गाउँमा भनेको मासुको जोख्नी यहाँ पो किलो किलो धार्नी बिसोली 8 फोल यस्तो यस्तो हुन्थ्यो क्या मासुको मापन त्यसमा हुन्थ्यो होइन, त्यसरी मेजर गरिन्थ्यो। अनि 8 फोल मासु 25 रुपियाँमा आउँथ्यो, 25 रुपियाँमा, 25 होइन 50मा आउँथ्यो, होइन 50मा त बिसोली भन्ने आउँथ्यो, 25मा आउँथ्यो।
25 रुपियाँ।
अनि त्यो 8 फोल मासु पनि बिहान खाने, त्यही 8 फोल आधी पारेर बेलुका खाने, मम्मीले त्यसै चलाउनुहुन्थ्यो। अनि छोराले खान्छ है भरे, अब 3 भाइ बिचरा यिनीहरूले खान्छ भनेर चाहिँ मासु भनेर चाहिँ त्यसरी राखिदिन्थेँ होइन, कहिलेकाहीँ कान्छो मामाले ल्याएर दिन्थेँ होइन। अब हरेक हुन्थ्यो क्या, एकदम दुःख। त्यस्ता सम्झिने हो भने त मेरो पनि आँसु नै झर्छ हेर होइन। तर पनि किन अब यहाँ रोएर अब सबैलाई शुभ अब आफ्नो कुराहरू सुनाएर हुने त केही होइन। फेरि कतिले के भन्छ कि सिम्प्याथी प्राप्त गर्नको लागि यहाँ आएर आफ्नो ऊ पोखिरहेछ भन्ने पनि हुन्छ होइन।
अँ
त्यो आफ्नो सङ्घर्ष छ अलि होइन। अब हामी चाहिँ अब लगभग हाम्रो यो कार्यक्रमको अब अन्तिम अन्तिममा आइरहेछौँ। अब तिमीलाई चाहिँ मैले होइन, अब यहाँ मेरो यो कपमा के छ भन्दाखेरि चाहिँ अब यहाँ धेरैवटा प्रश्नहरू छन् होइन। अब यहाँ लगभग लगभग प्रश्नहरू चाहिँ 8-10 वटै प्रश्नहरू छन्। तिमीले यो कपबाट प्रश्न उठाउने, निकाल्ने, ओपन गर्ने, यहाँ के लेखेको छ त्यसको एन्सर दिने। यहाँ अब यो प्रश्न बनाएको फेरि मैले होइन, जति पनि प्रश्नहरू हाम्रो टेक्निकल टिमले बनाएको छ, के कस्तो प्रश्न छ होइन। अब मलाई चाहिँ अब तिमीले मैले बनाएको नसम्झिनु होइन, हाम्रो टिम सरहरूले बनाउनु भएको हो। मैले जस्ट अब सबै कुराहरू उहाँले रेडी गरिदिनु भएको, मैले प्रोग्राम मास्टर होस्ट गरिरहेको छु। निकाला प्रश्न चाहिँ मैले बनाएको होइन है, अब के पर्छ त्यो मलाई दोष दिन पाइँदैन है।
ल ल ल, एउटा
एउटा एउटा निकाली, त्यो एउटा हो, ल निकाल।
के होला त फेरि? फन्नी फन्नी हो कि क्या हो?
के छ त्यो मलाई थाहा छैन, मैले नै हेरेको छैन।
यदि तपाईँलाई फिल्मको अफर आयो भने कुन नायकसँग काम गर्न चाहनुहुन्छ?
ल
यो त खासै आउँछ जस्तो त लाग्दैन मलाई होइन, यदि आइहाल्यो भने चाहिँ को हो?
भन न,
म त त्यस्तो
भन न आफूलाई अब कोसँग चाहिँ ल यो हिरोसँग चाहिँ काम गर्न पायो भने त मलाई यस्तो फिल्मबाट अफर आयो भने योसँग गर्न पायो भने त एउटा सबैको मनमा हुन्छ नि त, मलाई पनि कुनै हिरोइनसँग काम गर्न पायो भने छ।
मेरो त हिरोहरूको त यति आउला होइन।
हाइटले म्याटर गर्दैन क्या, अब कतिपय हिरोइनहरू डल्ली नै छन् नेपालमा।
क्वेसन म त कस्तो हाँस उठ्यो, अफर भन्दा पनि हाँस उठ्यो क्या। अब त्यसको नै
त्यता नजाउ न, आयो भने कोसँग गर्ने, म आयो भने योसँग चाहिँ गर्थेँ है भनिदिन्छ नि त।
मलाई मनपर्ने भनेको चाहिँ प्रदीप खड्का र पल्सा दुईजना हो।
एकजना गर्नु पऱ्यो नि त तिमीले अब
प्रदीप भनौँ, प्रदीप खड्का।
प्रदीप खड्कासँग। ओके ल त्यो भुइँमा राख, त्यसलाई डल्लो पारेर राखेको थियो यहाँ मिसिन्छ। ओके त्यसलाई राख, यहाँ निकाल अर्को, यसरी देऊ न भइहाल्छ नि।
यसरी
ल ओके निकाल, एउटा एउटा है, एउटा एउटा है।
ल अर्को हे भगवान्, एउटा मात्रै हौ। यी
ल ल यहाँ फेरि यहाँ खोइ मलाई दुइटै कसले बनायो यो साथीहरूले। ल
हाल नेपालमा कतिवटा जिल्ला छन्? 77 हो।
अनि तिमीले हो कि होइन, तिमीले कन्फर्म भएर भन्नु पऱ्यो हो, मलाई सोध्ने होइन त्यो, मलाई सोध्ने कहाँ, मलाई सोध्ने
77 हो कि 76 हो, दुइटामा एउटा।
हो कि भएन, तिमीले यो हो भने कन्फर्म गर्न पर्छ।
होइन, 77 हो।
स्योर हो?
अँ,
ल त्यो चाहिँ मिल्यो। ल दामी, अब राख भुइँमा, 77 हो नि है।
77 नै हो। ल अँ,
ल अर्को निकाल,
एक्सलाई के भन्न मन छ भेट भयो भने?
पुरा राम्रोसँग पढ्नु पर्ने, के लेखेको छ त्यहाँ
ए, एक्सलाई के भन्न मन छ भेट भयो भने?
हो र?
यही नै छ। अँ, उसलाई still I love you.
ल भन नि त। ल तिमी Oh my God, खोइ त्यति प्रश्न राम्रो, खोइ यो त्यो धेरै लामो देखिरहेको छ यता हेर्दा किन?
हेर न।
ए एक्सलाई के भन्न मन छ भेट भने के रहेछ, त्यही त साथीले बनाउनु भएको प्रश्न है। ल still I love you.
अँ,
Oh my God, अहिलेसम्म पनि
यस्तो भयो क्या, म फेरि कस्तो खालको छु भने मैले कसैलाई माया गरेँ भने नि त्यो साथमा मेरो लाइफमा होस् या नहोस् होइन, माया म उसैलाई गर्छु क्या, मेरो लाइफमै नहोस् क्या।
माया।
तर जुन कुरा यो मलाई थाहा छ कि अब ऊ मेरो लाइफमा वापस आउँदैन होइन, ब्याक हुँदैन होइन, नभए तापनि म उसलाई रेस्पेक्ट पनि गर्छु, माया पनि पहिला रिलेसनमा बस्यो भन्दा पनि धेरै गर्छु, त्यति नै हो।
ल ठिक छ, त्यो राम्रो हो, त्यो तिम्रो धेरै राम्रो कुरा हो।
एक्सलाई यति नै भन्न चाहन्छु एन्ड अलवेज रेस्पेक्ट।
माया गर्ने मान्छेले आफूसँगै हुनुपर्छ भन्ने छैन र आफ्नै बन्नुपर्छ भन्ने छैन, माया रहिरहन्छ।
आमा कति लामो हो त यो त, कति लामो यो।
आमामा के हो त, के हो आज साथीहरूले आज डुबाए क्या हो?
अचानक डेटिङ स्पोटमा तपाईँको बिएफले केटीसँग किस गरिरहेको देख्नुभयो भने के गर्नुहुन्छ रोकाइ? त्यो केटीको कपाल भुत्लाइदिन्छु, अँ बिएफको भुत्ला उखेलिदिन्छु।
ए अप्सन पनि छ त्यहाँ।
कताको? मेरो फेरि त पोखरा घुमेर होला भोइस डाउन भइरहेछ, कस्तो केटा मान्छे जस्तो आइरह। बिएफ र केटी दुवैलाई नाङ्गै लखेटिदिन्छु। डेटिङ स्पोटमा नाङ्गै त हुँदैनन् होला पक्कै पनि।
के हो
म के गर्छु भनेपछि,
यस्तो हुन्छ नि त, दुवैलाई नाङ्गे झार पराएर खेल्न नि सक्छौ नि त तिमीले चाह्यो भने त। त्यो भन्न खोजेको सायद।
ए यहाँ त तपाईँको बिएफले भनेको रहेछ नि त।
त्यहाँ म यस्तो रहेछ, तिम्रो बिएफ कुनै डेटिङ स्पोटमा कुनै केटीसँग किस गरेको छ देखिरहेको तिमीले देख्यौ भने त्यो बेला तिमीले के गर्छौ भन्दाखेरि अप्सनमा चाहिँ के थियो अरे, एउटा नाङ्गै लहरिदिन्छु, केटीको कपाल भुत्लाउँछु र
अँ अँ अप्सन तर म यहाँ तिनवटा मध्ये कुनै पनि गर्नै सक्दिनँ।
मलाई एउटा लास्टै कमेडी लाग्यो यो बनाउने को हो साथीहरू है, डुबाउँछ त।
एक्सले अँ बिएफले के गर्न सक्छु भने म त फेरि केही गर्न सक्दिनँ जा भनेर छोडिदिन्छु, केही गर्दिनँ, भुताल्दिनँ पनि, केही गर्दिनँ, अँ जा।
ए मतलब गर्दैन। ल राख।
किनकि अब एक्स अरू आफ्नो बिएफ अरूसँग जाने भनेको उसको लाइफमा आफ्नो भ्यालु कम भएर हो अथवा माया नभएर अरूसँग जाने।
अफकोर्स।
गइसकेपछि अरूसँग किसै गरेको देखिसकेपछि त कसरी के गर्ने हो? जा जोसँग गइरहेको छस् त्यहीसँग जा, के गर्ने अरू केही गर्नै सकिँदैन।
ल ल ठिकै छ, ल त्यो छोडिदेऊ ल। निकाल।
भिड जाने गाईलाई राम राम भन्न सकिन्छ, काँधमा हालेर हिँड्न सकिँदैन क्या।
कहाँ थाप्न सकिँदैन, त्यो सकिँदैन,
एकपल्ट बानी बसेको मान्छे बस्छ कि एकछिन है दुइटा आयो क्या यहाँ,
थाप्ने पनि होइन, म पनि त्यही सोध्छु हलिन।
म पनि त्यही सोध्छु।
ल ओके। कति बनायो भने आज त प्रश्न त
सिङ्गल बस्छु तर दुनियाँसँग चार्ने केटा चाहिँ मैले एक्सेप्ट गर्दिनँ। तपाईँले आफ्नो एक्ससँग किस गर्नुभएको छ कि चुम्बन? दुइटै गरेको छु।
दुई त्यस्तो चुम्बन कि दुइटै लेखाएर छ त्यहाँ।
चुम्बन भनेको के हो खासमा? चुम्बन किस यस्तो
के हो खास? चुम्बन के हो, किस के हो?
चुम्बन र किस के हो साँच्ची? ए मैले चुम्बन भनेको यो होला, यो होला, किस भनेको चाहिँ
चुम्बन के? ल तिमीले के चाहिँ गरे हो त? ल
दुइटै गरेको छु भनिसकेँ।
लाठी चुम्बन भनेको नेपालीमा, किस भनेको अङ्ग्रेजीमा हो।
ए हो, ए दुइटै गरेको छु ल।
ल ठिकै छ, दुइटै गरेको छ र भुइँमा राख ल।
ए साँच्ची हो र? कता याद नभएको मलाई।
यो चाहिँ यो साथीहरूले कसरी बनाएको छ भने चुम्बन चाहिँ खै चुम्बन चाहिँ गरेको छु तर किस गरे होइन भन्छौ होला भनेर चाहिँ बनाएको जस्तो लाग्यो मलाई त्यो गेसले।
मेरो दिमाग खाने क्वेसन कसले बनाएको भन त यस्तो यहाँ मेरो बेजब भयो यहाँ। हो कस्तो म त हेर मलाई उल्लु बनाएको, मलाई जहाँ पनि उल्लु बनाउँछ नि यार यिनीहरूले।
अब मैले बनाएँ होइन, हेर मैले अघि नै भने मेरो यसमा हात छैन है।
अरू के रहेछ त? तिमी फुल भए म हाँगा अनि हुम्ला, तिमी पाडी भए म राँगा। के यस्तो?
फेरि पढ त, फेरि पढ त,
हे तेरे के यस्तो के राख्नु लाग्यो यार?
पढ न पढ, के बनाएर छ साथी? लामोसँग त पढ न, खै केटाहरू के के गरेछन् ल।
तिमी फुल भए म हाँगा, ए तिमी फुल भए म हाँगा हुम्ला, तिमी पाडी भए म राँगा हुम्ला। यो भनाइ कसको हो? यो बोकाको होला, राँगाकै होला, अब कसको भन्ने यो भनाइ?
झुट नबोली भनौँ यो भने यो
ए यो भनाइ यसको होला, यो के अरे बाढी म राँगा भनेपछि राँगाको बाउको हुनुपर्छ पक्कै
कसको राको बाउको
कि राँगाको साथीको हुनुपर्छ है पक्कै पनि। ल कि तिम्रो हो?
यो कुरा चाहिँ म झुट बोल्ने भन्दिनँ, यहीँ आएर बनाएर मैले बनाउनु यो मेरो भनाइ हो, जिस्काएको तिमीलाई मैले
यस्तो क्वेसन पक्कमा हड्डीलाई भनिदिन्छु म।
होइन। मैले अलिकति इन्टरनेट भन्ने केही कुरा यसो दिमाग के गरेर अब हलिले मिलाउँदैन त, अब आखिर भन्ने मै हो भने होइन, अब आउँदाखेरि मैले यसो थपिदिएको हो एउटा, यो चाहिँ मेरो हो, अरू त मेरो अरू मेरो नि, तर लामो लामो बनाउनु भएर रहेछ क्या साथीहरूले आजको
ल ल्याउनु त कतिवटा कस्तो यो पो पढ्न मजा लाग्यो त मलाई। यो गेम मलाई खेल्न मजा आयो। ल
मजा त आएछ नि।
तपाईँले ब्लाइन्ड हाउसमा बस्दाखेरि गोरुको मासु कतिचोटि खानुभयो? गोरुको? छि, गोरुको मासु त मैले खाँदिनँ।
के लेखेको त्यहाँ प्रश्न चाहिँ?
यस्तो भनेको छ, तपाईँले ब्लाइन्ड हाउसमा बस्दाखेरि गोरुको मासु कतिचोटि खानुभयो?
गोरुले मासु खुवायो नि तिमीलाई?
गोरुले किन खुवाउनु पर्यो? ब्लाइन्ड हाउसले म्यानेजमेन्ट टिमले खुवाइरहेको थियो त।
त्यहाँ त्यस्तो लेखेर छ गोरुको मासु। ए त्यो यस्तो तिमीलाई त्यो गेस्टलाई त्यो अब त्यो जो पर्छ होइन, त्यो जिस्काउनको लागि त्यो त्यतिकै हालिदिएको क्वेसनहरू क्या। त्यो गोरु त तिमीले खाएन है।
गोरुको मासु त नो, म त अहिलेसम्म खाएको छुइनँ
अनि त्यो त्यहाँ त्यो गुरु भएको तिम्रो कपाल गुरु भएको हुनाले चाहिँ अनि तिमीलाई जिस्किन गोरु राखिदिएर छन् क्या यहाँ।
गोरु। हामी त गाईलाई
अब यहाँको टेक्निकल टिममा पनि थाहा, ब्लाइन्डको फ्यान हुन्छ अब यहाँ एक एक हेर्छन् नि, एक एक हेर्छ।
ओ my gosh रे क्या अझ, ओ my gosh रे क्या अझ।
ल ल
रोक है, तपाईँले खाने मासु मध्ये सबैभन्दा बढी मनपर्ने के को मासु हो?
सबै मासु मासु गर्दा आज क्वेसन सर।
कुखुराको। तिमी मासु लभर भएर हो कि क्या हो? कुखुराको मासु, सर्पको मासु, कुखुरा यो भ्याउताको पनि छ।
खोइ खोल्यो खोल्यो त एकचोटि प्रश्न पढ।
ए
तपाईँले खाने मासुमध्ये सबैभन्दा बढी मनपर्ने के को मासु हो रे? कुखुरा पनि होइन, कुकुरको मासु लेखिरहेको त यिनीहरू। यहाँ हेर त कोही राख्छ पढे।
खोइ आची कुखुरा जस्तो लाग्यो त कुकुर पो हो। छि आमा, म पढ्नु पनि नजान्ने हो कि क्या हो नेपालीमा पनि।
के रहेछ कुकुरको मासु अनि अर्को
कुकुरको, सर्पको, भ्यागुताको, छि म त कसैको पनि खान्न।
हो र?
ए अँ
मलाई हाँसो लाग्यो नि क्वेसन मलाई लाग्यो। यो कस्तो
म त कुखुरा भनेको कुकुर पो रहेछ छि।
लास्ट उटपट्याङ यार क्वेसन पनि ती।
म फेरि अगाडि कु देख्ने बित्तिकै कु नै हेरिनँ क्या, खु होला भनेर सोच।
अब त मैले नै बनाउँछु क्वेसन।
What ओइ झरे यार।
गेम खेल्दा यो रमाइलो भइरहेको नि तर इन्जोय है।
अँ, मलाई त रमाइलो लागिरहेछ। अँ,
ल ठिक छ, हेर त अर्को
रोकै, अब अर्को के रहेछ? ए भगवान्, अब के होला?
कति लामो एउटा कपी नै सकाएर छ नि आज त,
अँ, ल, तपाईँले आफ्नो पक्कै यो क्वेसन कसले बनाएको यो?
यति यति लामो लामो।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो?
What
व्याख्यासहित भन्नुहोस्। व्याख्या कस्तो व्याख्या गर्ने ल?
राम्रोसँग पढ न, मान्छेले नै सुन्नु पऱ्यो नि त क्वेसन त यार, खोइ त आफैले भनेर भन्छ त।
तपाईँले आफ्नो, यस्तो क्वेसन छ कि म त मार्ने जस्तो रिस उठिसक्यो। तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नु भएको थियो, व्याख्यासहित भन्नुहोस्।
ए बाबा नर्मल क्वेसन हो त यो त, सबैले सोधिरहेको हुन्छ, भन न के भयो
दुनियाँलाई सुनाउँदा नि कति वर्षमा तोड्यो भनेर।
भन न, तिमीलाई इच्छा लाग्छ भने।
म स्टिल भर्जिन हो क्या अझ। एक दिनको लागि तपाईँ केरा हुनुभयो भने के गर? ए, केटा भनेको।
केटा लेखा होला हो, केरा लेखा होइन होला हो, जे पाए त्यही। के लेखेछ
हर्लिक्स बदमास भयो यार। ए के अरे, एक दिनको लागि कि तपाईँ केरा छ यार, केटी केटा होइन, केरा छ यहाँ हेर त।
त्यो? होइन, त्यो केटै लेखा हो, त्यो मिस्टेकली हो, त्यो केटा हो, केरा त होइन नि त।
केटा हो, के रा नै छ कि यहाँ हेर नि।
केरा हुनुभयो भने हुन्छ त भने। खै ल्याउ त एकछिन, तपाईँ एक दिनको लागि ए बाबा
ए रा नै छ क्या, छैटा होइन
यो मिस्टेकली यो केटा लेखा हो, ट नै सम्झ त्यसलाई।
त नै हो। केटा हुनुभयो भने के गर्नुहुन्छ? एक दिनको लागि केटा भयो भने
के गर्छु
खै भर्खर भर्खर ब्रेकअप भएर होला, केही बेहोरा गतिलो देखिँदैन।
ल आज मान्यौ तिमी केटा नै भयो अरे क्या, भन न के चाहिँ गर्छु त?
अँ, केटा भयो भने एकजनालाई प्रेग्नेन्ट बनाइदिन्छु। होइन है, मैले जोक गरेको यार, कति।
मलाई बचाउ भगवान्, म मरेँ, म चलाउन सक्दिनँ आज यो कार्यक्रम। हर्लिनले हँसाएर मार्यो यार। म त कमेडी भनेको यो मान्छेले देश खान्छ, तिमी यार कमेडी दरबारमा त तिमीलाई अफर आउँदैन होला, तर कमेडी सो खोलेर बस आफ्नो यार। ल
छ्या, मैले जिस्केको है। के बोलेँ यार, बोली गएँ। अब बोल्छु एउटा भनौँ। अब बाटोमा 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ?
भन पढ ल।
एउटा गुच्छा किन्छु भने जस्तो आइगयो नि त्यो। के अरे, एक प्लेट चाउमिन खान्छु भने जस्तै भयो।
एक प्लेट चाउमिन खान्छु।
अँ, म घर बनाउँछु।
के अरे मैले अर्को भिडियो हेरेँ पशुपतिको।
ए होइन, पहिलो कुरा त भेटेको पैसा राख्नुहुन्न अरे, त्यो यसो बाटोमै छोडिदिन्छु भन्न त मिलेन, प्रहरीलाई जिम्मा दिन्छु।
गुड। ल अधिकांश मान्छेले चाहिँ दिने चाहिँ आन्सर भनेको चाहिँ प्रायःले प्रहरीलाई खबर गर्छु नि भन्छन्, किन भन्दाखेरि अब धेरै पैसा भेट्यो भने के हुन्छ भने आफूलाई पनि अब कहाँबाट आयो के आयो भने चाहिँ होइन, भोलि कसैको रहेछ भने आफूलाई पनि त प्रब्लम पर्छ, प्रहरीलाई खबर गरेपछि त सकियो।
अँ अँ, अझै क्वेसन थप न, कस्तो मजा आइरहेछ। सक्यो?
खै यार, खै कतिवटा भन्दाखेरि 10-12वटा चाहिँ सकिला।
आमा रहेछ नि, अझै रहेछ यार। छ छ छ, ठिक छ, केही छैन। मलाई नि टाइम पास हुन्छ अरे के भन्छ, मजा आउँछ, रमाइलो भइरहेछ।
ठिक छ ल।
भनौँ,
ल
तपाईँ कहिल्यै शरीरको कुनै कपडा नलगाई नाङ्गै सुत्नु भएको छ? अब मेरो बानी चाहिँ के छ भनेपछि त्यही नै हो।
के त्यो नाङ्गै
अँ,
होइन होला हौ।
नाइट ड्रेस म होइन, अब यस्तो हुन्छ नि, फ्यान चलेको बेला गर्मीको टाइममा होइन, फ्यान चलेको बेला चाहिँ नाइट ड्रेस लगाएर सुतिरहेको हुन्छु। अनि नाइट गाउँघरतिर त कट्टुमा जे ड्रेस लगाएँ त्यसैमा सुतिन्थ्यो। अब यहाँ आएर चाहिँ अब कहिलेकाहीँ नाइट ड्रेसमा किन त अब त्यो बत्ती गएको बेला चाहिँ म नाङ्गे पनि सुतिदिन्छु है, झ्याल खोलेर अझ। I mean भित्रको कपडा त हुन्छ, तर
कोही न होइन कोही न कुनै सुत्न सक्छन्, किनकि कम्फर्टेबल हुन्छ नि त गरिममा होइन, कपडाहरू सेन्टहरू त्यो त्यही त नि, आफू भित्री वस्त्रहरू कसैले अब त्यो गर्न सक्ला गर्ने होला।
म कम्फर्टेबल लाग्छ है मलाई चाहिँ, टु बी अनेस्ट। अँ अँ, अब के होला त, कति लामो हो यो?
सकिन लागेको छ क्वेसन दुई तिनवटा।
ए यहाँ दुइटा रहेछ, राख त।
ल ल
के होला है यति लामो?
आज एउटा कवि चाहिँ सकेकै रहेछ यार।
यदि तपाईँ राति कोठामा एक्लै एक्लै हुनु, के हो यो? यदि तपाईँ राति कोठामा एक्लै, यो पढिदेऊ त।
खैले म पढेर सुनाइदिन्छु।
होइन होइन, त्यो मात्रै छ क्या।
यदि तपाईँ राति कोठामा एक्लै हुँदा आफ्नो एक्सलाई बोलाउनु भएको छ कि छैन?
छैन, त्यो त इन्भाइरोमेन्ट नै थिएन कसम यार।
हो थिएन?
इन्भाइरोमेन्ट थिएन। के थाहा अब जोसे जोसँग बोलाइन्थ्यो कि होइन, जिस्के जोसे जोस भन्दाखेरि मतलब हुन्छ नि, अब फोनमा बोलिन्छ होइन, अनि आज उसले भेट्न बोलाउला अथवा चाहिँ आज आइज न मुड अफ भइरहेछ अथवा चाहिँ केही कुराहरू सेयर गर्नु छ भनिएला होइन।
अनि त्यो मौका पाइनँ।
पाइनँ है। ओके ल ठिक छ, आफ्नो जे छ त्यही भन्ने हो।
अँ, एक्लै बसेको भए जे पनि हुन्थ्यो होला, फ्यामिलीसँग बसियो होइन, सानैदेखि फ्यामिली फ्यामिली भयो, त्यो मौकै पाइएन।
ल
तपाईँ युएस र अमेरिकामा कुन देश जान मन छ? युएस र अमेरिका एउटै त हो नि।
एउटै हो?
अँ,
स्योर? अझ सोच त, अझ सोच है, फेरि पब्लिकले गाली गर्ला नि सिधा कुरो।
युएस र अमेरिका एउटै त हो नि। के को गाली न ताली एउटै हो।
मैले घुमाइदिएँ क्या तिमीलाई, एउटै त हो नि। फेरि होइन अमेरिका चाहिँ गएको छु, युएसए चाहिँ गएको छैन भन्छु कि होइन।
पञ्च हान्छु अनि तिमीलाई।
ए भगवान्। ओके
कुनै कुनै कुरा थाहा छ, त्यति धेरै उल्लु पनि नसोच है मलाई।
तिमीलाई थाहा छ नि
अब यो के होला त? झ्याप भएर कसैलाई फोन गर्नुभएको छ?
छ कसैलाई चाहिँ अब त्यो ड्रिङ्क्स गरेर ओइ त ठुलो ए खतर्का छ उसलाई के भनेको छौ?
श्रुतिलाई गरे होला। श्रुतिलाई हो। अँ, थर्काउनेको त यहाँ कुरै छैन त। कसैलाई कल गर्नुभएको छ?
ए त्यसो श्रुतिलाई गर, तिमीहरूको दोस्ती हो, गरिहाल्छु ल।
कल गरेको छ। अँ, श्रुतिलाई कल गरेको छु।
अर्को क्वेसन त रमाइलो रमाइलो बनाउनु भएर छ है।
तिमीलाई थाहा छ त, मैले हाउस राउन्डबाट ड्रिङ्क स्टार्ट गरेको थिएँ।
तिम्रो यहाँ फ्यानहरू छन् यहाँ हर्लिन भनेपछि मर्न रेडी पनि देखिन्छ।
ओ my गास, यति लामो छ त। कुनैले बाटोमा हिँड्दाखेरि 1 करोड भेटाएमा एक प्लेट चाउमिन खान्छु भन्छन्। तपाईँ 1 करोड बाटोमा भेटाउनु भयो भने के गर्नुहुन्छ? गोरुको सुकुटी खान्छु,
के रे
राँगाको सुकुटी खान्छु। म पनि एक प्लेट चाउमिन नै खान्छु, राँगाको सुकुटी खान्छु।
फिल्म त यो के हो यस्तो पनि।
एउटै एउटै टाइपको क्वेसन भइरहेछ है, अघि पनि त्यस्तै त्यस्तै थियो।
कुनैले कुनै बेला बाटोमा हिँड्दाखेरि 1 करोड ए कुनैले बाटोमा हिँड्दा 1 करोड भेटायो भने एक प्लेट चाउमिन खान्छु भन्छन्। तपाईँ 1 करोड बाटोमा भेटाउनु भयो भने के गर्नुहुन्छ? एकमा गोरुको सुकुटी खान्छु, गोरु भाइको राँगाको सुकुटी खान्छु, म पनि एक प्लेट चाउमिन नै खान्छु।
अँ, एक प्लेट चाउमिनै खाइदिन्छु म पनि।
हो, यो चाहिँ अलिकति त्यस्तै बनाएर रहेछ। ओके, यो चाहिँ अब त्यस्तो एकदम फर्मल क्वेसन चाहिँ होइन, यो अब रमाइलोको लागि मात्र हो क्या यो क्वेसनहरू जस्तो त्यसरी बुझाउ न।
अँ,
अब त्यस्तो पुरै अब त्यो ल। ओके, अर्को
यस, म बुझ्ने केटी हो नि, चिन्ता नगर न तिमी।
चाउमिनकै प्रमोसन भइरह ल।
अब म चिया पसल खोलेर बस्छु अनि तिमी गर है। आफ्नो एक्ससँग टोइलेटमा सँगै नुहाउनु भएको छ? नुहाउनु भएको छ?
छ
छैन।
छैन?
छैन, छैन।
स्योर?
छैन, स्योर हो।
ओके ल, कसैले त नआउँछ नि त फेरि।
वाट? छैन, त्यस्तो हो क्या, रिलेसनमा बस्यो भने धेरै हामी लङ डिस्टेन्स भयौँ क्या।
रिलेसन चाहिँ राम्रो तर लङ डिस्टेन्स हो क्या, समुद्र पारी।
अँ, लङ डिस्टेन्स भयो। अनि तर विश्वासघाती चाहिँ उही निस्क्यो क्या। मैले चाहिँ यति धेरै विश्वास गरेर बसेँ होइन, ऊ टाढा भए पनि, तर लास्टमा उसले विश्वासघात गर्यो क्या।
त्यो भयो।
मलाई थाहा नभएको भए सायद म रिलेसनमै हुन्थ्यो होला होइन, तर मलाई थाहा हुने गरी हिँडेँ नि त।
थाहा भएपछि तिम्रो मनमा पनि हरेक कुरा उब्जिन थाल्यो नि त, यस्तो होला उसो होला।
त्यो फिलिङ्सै हरायो, किन उसलाई यति सोचेको थिएँ होइन, मैले भनेँ त मेरो बाउलाई भन्दा पनि माथि सोचेको थिएँ क्या।
बुझेँ, हो
तर जब उसले धेरै लङ डिस्टेन्स पनि भयो, अब ठाउँ अनुसार उसलाई मान्छे चाहियो होला, त्यही त।
त्यही भएर। ल अर्को क्वेसन पढ त।
रुनु होला।
वा यहाँ रुने होइन हरिने होइन, यहाँनिर अब खतरा खतरा कुरा गर्ने हो बुझ्यौ।
ओके,
ल
म नौटङ्की बाजु, तिमी बुझ न। अब के छ भने चाहिँ आफूलाई मनपर्ने गीत गाउनुहोस्। के गीत गाउनु?
गाउन अब तिमीलाई के गीत गाउन मन छ एउटा, अब तिमी
गीतै छैन त्यस्तो, मलाई मनपर्ने गीतै छैन।
जे आउँछ त्यो गरिदेऊ न, अब क्वेसनमा त्यही छ।
के भन्छ भोइस
क्यारिकेचरहरू केही आउँछ भने पनि एउटा कला केही तिमीले प्रस्तुत गर्न सक्छौ यहाँ।
कला सला केही छैन हौ, म त कला न गलाको मान्छे हो।
के गर्न,
गीत त एउटा केही गीतै आउँदैन मलाई साँच्ची भनेको, कसम चाहिँ। यो
टोइलेट बस्दा खाना खाँदा कहिलेकाहीँ एक्लै गुनगुनाइ गरेर केही गीतहरू त होला नि त।
एउटा छ यो के अरे, माया न ए नरुवाउन भन्ने गीत गाउँछु म कहिलेकाहीँ एक्लै।
ल हो त्यो गीत।
माया नरुवाउन मन भारी भइरहेछ समथिङ के छ नि, तर यही चाहिँ कहिलेकाहीँ यस्तो गुनगुनाउँछु है।
ल ओन्ली टु क्वेसन बाँकी,
रोक है त,
दुईवटा क्वेसन छ। ल अब एउटा रहेछ क्वेसन त धेरै बनाएको छ फेरि, 15-16वटै बनाउनु भएको रहेछ।
दुइटा के एउटा हो? अँ, सबैभन्दा महँगो चिज के किन्नु भएको छ?
महँगो चिजै किनेको छु नि क्या मैले त।
केही कुनै यो चाहिँ मैले महँगो किनेँ है भनेर कुनै केही किनेर युज गराएछौ होला नि तिम्रो सामान, सरसामान कपडा जे पनि भन्न सक्छौ।
यस्तो हुन्थ्यो अब सायद धेरै वर्ष भइदिएको भए त म त्यो हुन्थ्यो होला, तर भर्खर उयो त भयो होइन। तर पहिला पहिला मैले जति नै मन परेको चिज पनि मेरो 800-900 1200को हुन्थ्यो भने अहिले चाहिँ अब त्यसो 5-6 हजारको हुन्छ भनौँ।
ठिक छ, त्यो पनि राम्रो कुरा हो नि।
त्यस्तो एक्सपेन्सिभ मैले लाउँदिनँ साँच्ची मन पऱ्यो भने मैले 50 रुपियाँको पनि किनिदिन्छु होइन, तर मन परेन भने म जति नै महँगो पनि किन्दिनँ।
मलाई त्यस्तै लाग्छ। सक्यो है, मलाई पनि त्यस्तै लाग्छ।
त्यही हो।
तर
राष्ट्रपतिको नाम नेपालको को म थाहा छैन, अहिले थाहा छैन,
नेपालको राष्ट्रपतिको नाम के होला थाहा छैन?
थाहा छैन। केपी बा
स्योर
राम्रो काम गरेको हो थाहा पाउनु, म कसम थाहा छैन, मैले हेर्दिनँ।
भन न त, केपी शर्मा ओली हो।
र के अरे विद्यादेवी भण्डारी उहाँको कुन पोस्ट हो अनि के?
उहाँ त पूर्व राष्ट्रपति, उहाँ त राष्ट्रपति नै हुनुहुन्थ्यो, अहिले हुनुहुन्न नि त, अहिले त नयाँ अर्को हुनुहुन्छ नि त।
अहिले त केपी बा होइन,
नेपाली काङ्ग्रेसको नेता, खै के नेता थाहा छैन मलाई होइन। ल को हुनुहुन्छ भन, केपी बा हो कि तिमी कन्फर्म चाहिँ भन।
केपी शर्मा ओली हो कि अर्को के अरे नामै बिर्सिन्छु म त क्या।
अक्का मैले भनेपछि त तिमीलाई किन सोध्नु र?
ऊ के ए म चिन्दिनँ है ल।
राष्ट्रपति चाहिँ अहिले नेपाली काङ्ग्रेसकै नेता पहिला
उयो के म कसम नामै मुखमा आएर मनमा आएर छ मुखमा निस्किरहेको छैन क्या।
काङ्ग्रेसको नेता हो, ल ल भन।
काङ्ग्रेस म यो पार्टी सार्टी केही पनि चिन्दिनँ टु बी अनेस्ट है, मलाई पार्टीको त केही पनि थाहा छैन। के अरे बिर्सेँ यार।
के यार खुँडा रोपे जस्तो यस्तो यस्तो गर्छ यार, के गर्छौ यस्तो यस्तो यार?
म यस्तो गरेर के यस्तो हो के।
ए भगवान् यार, म त तिमीलाई हेरेर हाँसिरहेको छु आज यार।
ल मेरो दिमाग छैन यो बारेमा, ल म चिन्नु पनि छैन।
रामचन्द्र पौडेल।
ए रामचन्द्र पौडेल हो, अनि म यो त ल थाहै थिएन। ल अर्को केपी बा अनि अर्को के भन त अर्को
तर तिमीले भने चाहिँ केपी बा चाहिँ केपी शर्मा ओली चाहिँ अहिले देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ भने रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति हो क्या।
केपी शर्मा ओली अनि राष्ट्रपति अनि अर्को पनि के हुनुहुन्थ्यो नि, विद्यादेवी होइन कि केटा नै हो क्या,
विद्यादेवी भण्डारी योभन्दा गृहमन्त्री रमेश लेखक के त?
खोइ के हो नि ए नाम भन त। रम होइन क्या, बिर्सेँ लु होस्, मलाई केही थाहा छैन, म त अलिकति पनि थाहा छैन यो बारेमा त।
म त जे को सोध्नु नि भन्छु पोलिटिक्सको बारेमा, म यो बारेमा चाहिँ अलिकति अपडेटै राख्छु है। म त न्युजहरू अलिक बढी हेर्छु क्या, पोलिटिक्समा के छ केही कहाँ के भइरहेको छ न्युजहरू हामी जस्तो युवाहरूले थाहा पाउनु जरुरी पनि छ। तिमीले भनेको एउटा राम्रो ठिक पनि लाग्यो मलाई। कसै नेताले राम्रो कामै गरेन, दिमागमा कसरी आउने क्या?
अँ म राम्रो काम गरेको भए याद हुन्थ्यो होला। अब मलाई बालेन शाह याद छ है फेरि
अधिकांश टाइममा बालेन शाहलाई त नचिनी होइन, बालेन शाह त वर्ल्ड फेमस मान्छे हो वास्तवमा हो, त्यही भएर त्यति हामी चासो राख्नु जरुरी पनि छैन है यो बारेमा।
म। अँ अनि राम्रो काम गरौँ जसले पनि चिन्छ नि, जरुरी पनि छैन। अब राम्रो काम गरिदियो हुन्थ्यो भन्ने त हुन्छ, अब गर्दैन त गर्न के नै सकिन्छ र।
ओके ल ल हलिन, अब हाम्रो यो चाहिँ यो जुन ग्लासबाट यो चिट निकाल्दै एन्सर दिने पनि एकदम रमाइलो भयो है।
अँ मलाई त रमाइलो लाग्यो।
होइन क्वेसनहरू पनि अब जे फन्नी फन्नी नै रहेछ होइन, यो रमाइलो छ, यो एउटा रमाइलो सेगमेन्ट हो।
उम्,
अब कसैले यसलाई नराम्रो सोध्दैन, किनभने यो अब त्यसो फर्मल क्वेसन पनि होइन नि त, प्रोग्रामको लागि एउटा जस्ट फर फनको लागि बनाइएको क्वेसन हो।
उम्, उम्,
साथीहरूले राम्रै बनाउनु भएको छ, कमेडी कमेडी नै क्वेसनहरू रहेछ। Thank you so much हाम्रो टेक्निकल टिमलाई पनि है। अनि हलिन अब हामी लगभग अब कार्यक्रम इन्डिङमै छौँ होइन।
उम्।
आज मसँग बसेर यसरी पोडकास्टमा कुरा गर्दाखेरि तिमीलाई कस्तो फिल भयो त? यसरी मेरो कार्यक्रममा समय दिएर आइदियो। मैले एकचोटि मात्र हुन त मैले जो कन्टेस्टेन्टलाई ल है मेरो यसरी कार्यक्रम यसो हुँदैछ आउनुपर्छ है भनेपछि कसैले पनि गरेर वान सर्टमा ओके ल कहाँ हुने हो, ओके हेन्सी भनेर भनेकै छन् होइन। तिमीले नि ओके डन गऱ्यौ, एक शब्दमै कुरा काटेनौ, ठ्याक्क आइदियो होइन, टाइममा पनि आइदियो। कस्तो फिल भयो त तिमीलाई, कस्तो महसुस भयो?
मलाई अरूको थाहा भएन होइन, तर मैले जसलाई साथी मान्छु नि मनबाट, जसलाई साथी मान्छु मैले मानेँ क्या। म त्यो साथीले मेरो लागि केही गरिरहेको छ भने मैले पनि उसको लागि केही गर्छु होइन। तिमीलाई त झन् अब मैले यति धेरै बुझेको मान्छे हो होइन, तिमीलाई त मेरो जे होस् तिमी राम्रो साथी हो। म आएँ, आउनु मन पनि लागिरहेको थियो, भेट धेरै भइसकेको थियो नि त, हामी पनि नभेटेको कति भएको थियो। जे होस् भेट्न पाएँ, खुसी पनि लाग्यो, भेट्नु मन पनि लागिरहेको थियो, आएँ।
अनि म कस्तो लाग्छ त तिमीलाई, तिम्रो नजरमा मलाई त ए हेन्सी यस्तो छ है, यस्तो यो यस्तो छ अलिकति हुन्छ नि त मान्छेको यस्तो अलिकति एउटा हुन्छ नि त यो मनमा, यो चाहिँ यस्तो खालको कस्तो लाग्छ? हुन त आफ्नो बारेमा के सोध्ने, तर पनि सोधिदिन्छु म है।
ह्यान्सी मलाई होइन फ्रेङ्क लाग्छ मलाई।
फ्रेङ्क लाग्छ।
अँ
अरू केही?
अलिक चलाक छौ,
चलाक छु, चलाक
चलाक छौ, लोयल छौ, फ्रेङ्क छौ, त्यति नै त्यति देख्छु तिमीलाई।
त्यही मसँग त्यही अरू केही छैन यार वास्तवमा भन्यो भने। ल ठिक छ, ओके हलिन है। मलाई चाहिँ अलिकति चाहिँ तिम्रो कुराले सबैभन्दा बढी टच गरेको भनेको चाहिँ जुन तिमीले त्यो गिटी बालुवाको कुराहरू गर्यो नि, त्यो कुराले चाहिँ मलाई पनि टच गर्यो। किनकि मेरो पृष्ठभूमि पनि त्यही थियो नि त पहिला होइन, मेरो फ्यामिलीले गरेको पृष्ठभूमि, फ्यामिलीले गरेको सङ्घर्ष पनि त्यही भएको कारणले टच गर्यो। त्यो बेलामा तिमी कति वर्षको थियो जुन बेला तिमी गिटी बालुवा बोक्थ्यौ होइन? यो मैले त सुरुमै सोध्नु पर्थ्यो, मेरो दिमागमा अहिले भर्खरै आयो। कति वर्षको थियो तिमी त्यो गिटी बालुवा बोक्दाखेरि चाहिँ, अथवा त्यो बिहेमा गएर भाँडाहरू माझ्दाखेरि चाहिँ कति आफ्नो एज कति थियो?
लकडाउन भएको कति कति वर्ष अगाडि हो?
लकडाउन भएको भनेको कोभिड-19 भनेपछि 2019 हो,
2019मा हो।
19मा भयो।
अहिले कति हो अनि? 25 होइन?
अहिले 25 कि 6 भयो कि 26।
26 हो। म 19, म कोभिडको टाइममा गरेँ हो। कति सानो रहेछु नि त म त नि।
कोभिडको टाइम भनेपछि तिमी 20, 21, 23, 20, 7-8 वर्ष, 5-6 वर्ष अगाडि रहेछ होइन?
17-18मा गरेको रहेछु कि क्या हो? 4-5 वर्ष अगाडि हो।
17-18 वर्ष, 17 वर्ष त यार नाबालिका हो यार।
कसम मैले गरे हो।
त्यो बेलामा त त्यसरी त्यो
लकडाउनमा मैले यति धेरै लेबर काम गरेको छु, कुरै छोडिदिएँ। मेरो यस्तो सिमेन्ट लेखाएर खुट्टा च्यातिन्छ नि, खुट्टा दुख्छ नि, च्यातिएर कस्तो भएको थियो, सिमेन्ट लेखाएर कस्तो बनाएको थिएन।
तिम्रो कस्तो खान्छ भन न।
अनि रातभर दिनभरि काम गऱ्यो, घरमा आएर खुट्टा दिन पोल्ने क्या, रातभरि सुत्न नसक्ने पोलेर होइन। अनि बेसार तेल हालेर सुत्ने, अनि फेरि बिहान जाने, शीतल गराउँथ्यो।
हो, त्यसले अलिक कम हुन्थ्यो अनि फुटेको ठाउँ हराउँछ नि त, त्यो भनाइ नै छ।
अँ, सानै उमेरमा मैले लेबर काम गरेँ हो।
हामीले पनि त्यो भनेपछि त
दुःख त मैले धेरै भयो क्या, धेरै नै गरेँ मैले स्ट्रगल त, कसम से। कस्तो अहिले सुनाउँदाखेरि कस्तो कस्तो लाग्छ, नसुनाऊँ जस्तो लाग्छ।
तिमीलाई त्यो बेला मान्छेले श्रम त्यसरी श्रम लगाउन पाइँदैन। तिम्रो 17 वर्ष भनेको त तिमी त नाबालिका हो नि।
स्टिल गरिरहेको छन् सानै एजको मान्छेहरूले त, त्यहाँनिर होटेलतिर उयो गरिरहेछन्।
होइन, अब बाध्यता छ होइन। अब सुन न, नगर्ने कसरी? कोहीको आमा बाबु कहाँ छन्, आमाको डेथ भयो भने बाउले अर्कै ल्याएर बसेर छोराछोरीलाई अब सबैले राम्रो गर्दैन छैन नि, कसैले इग्नोर गरेको हुन्छन् हो। कुनै के हुन्छ नि एकदम गरिब हुन्छन्, एकदम झुपडीमा हुर्किया हुन्छन् बिचरा, तिनीहरूले अब 17 वर्ष होइन 15 वर्षमा गएर खलासी बसेर पनि भाँडा माझेर पनि चाहिँ आफ्नो जीविकाहरू विवश छन्, बाध्य परेर गर्छन्। तर चाहिँ कानुनी रूपमा हिसाब हेर्दाखेरि चाहिँ 17-18 वर्षमा मुनिकालाई काम लगायो भने चाहिँ त्यो नाबालिकालाई चाहिँ श्रम लगाएको भनेपछि त्यो त एउटा चाहिँ इलिगल भयो नि त, लिगल पनि भएन नि त, त्यो त एउटा चाहिँ युज गरे जस्तो पनि देखिन्छ होइन। पैसा त दिन्छन् ठिकै छ होइन।
अँ, म त्यतिखेर 9 क्लासमा पढ्थेँ होइन। अनि ठ्याक्कै लकडाउन भयो, अनि त्यसपछि सायद मेरो ड्याडी अलिकति दुःख बुझ्ने टाइपको भइदिएको भए, दुःख गरेकै ड्याडी हो, दुःख गरेकै मान्छे हो ड्याडी पनि होइन, तर फ्यामिलीको बारेमा अलिकति नसोच्ने मान्छे हो क्या। अनि ड्याडीको इन्कम अनुसार हेर्ने हो भने चाहिँ सायद त्यो उमेरमा मैले त्यो काम गर्नु पर्दैन थियो होला होइन।
पर्दैन।
तर अब म्यानेजमेन्ट एकदमै राम्रो थिएन भनौँ, घरमा इन्कम थियो, ड्याडीले काम पनि गर्नुहुन्थ्यो, राम्रै कमाइ पनि, राम्रै भन्नाले जे होस् बालबच्चा हेर्न सकिन्थ्यो भनौँ।
हो।
तर त्यस्तो हुँदाखेरि पनि त्यो सब फ्यामिलीले गर्नु भएन, अनि त्यो काम गर्न बाध्य भयो क्या। अब पढ्दै थिएँ होइन, अब लकडाउनको टाइममा केही गर्न नपाइने, अब पढौँ भने पनि अब स्कुल बन्द, सबै बन्द थियो नि त। अनि अब कति खर्चहरू त चाहिन्छ नि त, अनि पकेट मनीहरू त चाहिन्छ नि त।
हो।
अनि त्यही भएर के के बस्नु यत्तिकै भन्ने हुन्थ्यो। अनि फेरि लकडाउनको समय त मम्मी पनि काम गर्न पाउनु भएन मम्मीले पनि। अनि घरमा पनि कति धेरै के के चिजहरूको आवश्यक हुन्थ्यो नि त। अब तिन तिनवटा बच्चा एक्लै मम्मीले भ्याउनु भएको छ क्या, ज्यामी काम गरेर होस्, केही काम गरेर होस्, जसरी भए पनि धान काट्नु गएर होस्, के गर्नु गएर होस् होइन, मेरो मम्मीले झन् धेरै दुःख गर्नुभएको छ होइन। अनि त्यो सब गरेर तिनजना बच्चालाई चाहिँ पढाउनु पर्ने, लाउनु पर्ने, खुवाउनु पर्ने। म पनि सानो 9 क्लासमा पढ्दा कत्रो हुन्छ, न काम गर्ने मौका समय हुन्छ होइन। जस्ट लकडाउन सकिएपछि लकडाउनमा चाहिँ मैले काम गरेको हो, नत्र स्कुल पढ्दाखेरि चाहिँ मैले केही गरिनँ है। मम्मीले मलाई केही पनि काम गर्न बाध्य, त्यो मेरो इन्भाइरोमेन्ट आएन भनौँ, मम्मीले ह्यान्डल गर्नुभएको थियो।
जे होस्, नाबालिका हुँदैमा तिमीले मिहिनेत गर्यौ। र म पनि जुन बेला पसलमा काम गर्थेँ, जुत्ताहरू पुछ्ने काम गर्थेँ, म पनि तिमी 17 वर्ष, म पनि 17-16 नै थिएँ। मैले पनि बाध्यता भएर गरे हो।
मेरो यहाँ थाहा छ, मेरो त्यो सानो उमेरमा काम गरेर होला, यहाँ यो खाल्डो परेको छ यो खप्परमा, टाउकोमा।
त्यो हुन्छ नि, त्यो एकदम त्यो नाम यस्तो हुन्छ, हामी गाउँमा हुर्केको मान्छे नाम्लेले भारी बोक्दाखेरि ठ्याक्कै यहाँ के हुन्छ नि, ठ्याक्कै सेप देखिन्छ क्या।
अँ अँ, अहिले छ कि मेरो खोबिल्टै छ भने टाउकोमा त्यो भारी बोकेर क्या, कसम से।
हो, तिमीले धेरै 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 घाँसको भारीहरू, मेलमा जाने पिठोहरू पिन्ने एकदम धेरै हो।
ए ए ए खाल्टै।
त्यो मेरो मम्मीको पनि छ, त्यो हुन्छ यार, त्यो सबैको त्यो।
तर मैले कसम आजसम्म मैले स्कुल पढ्ने मेरो मिल्ने साथीहरूलाई पनि यो भनेको थिइनँ क्या, सुर्तीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन क्या, साथीभाइ आफन्तलाई पनि त्यति धेरै थाहा छैन यो कुरा, मैले यसरी यति धेरै दुःख गरेँ भन्ने कुरा कसैलाई पनि थाहा छैन फ्यामिली बाहेक। म भन्न पनि चाहदिनँ थिएँ, अब तिमीले सोधिहाल्यौ होइन, त्यही भएर अब भनिहालेँ मैले पनि।
तर हो रहेछ यार, अलि एउटा कुरा चाहिँ मैले काठमाडौँ आएर के कुरा
तिमीलाई हाउस राउन्डमा बस्दाखेरि तिमीलाई मैले केही दुःख गरेको होला जस्तो लाग्थ्यो?
होइन, मैले त सोचेको थिएँ हलिडे के अब त्यस्तो बवाल त गरेन हो, दुवाई मान्छेले यो सबै सुखा सवालमै हुर्केको होला जस्तो फिल गर्थेँ क्या मनमा नै।
जिस्किन्छ बच्चै छ जस्तो लाग्छ।
म सोध्थेँ कि मैले नै हो सङ्घर्ष गरेको त, अरू त सबै ठुल्ठुला होइन, सबै अब डक्टर पढिरहेको छ, डक्टरले पनि खासै मिहिनेत गरे होइन, अलिकति गुरुले चाहिँ मिहिनेत गरे हो कि जस्तो लाग्थ्यो। अब राम आफ्नै पानी कम्पनी छ, फ्याक्ट्रीको मालिक भन्थ्यो, अब यसले पनि खासै दुःख गरे होइन, डेभलप त अब युएसमा मम्मी ड्याडी हुन्छ, ग्रिन कार्ड होल्डर भन्थ्यो होइन। अब दुःख त कसैले गरेको छ यहाँ जस अलिकति निर्दोष चाहिँ म नै थिएँ, सङ्घर्ष चाहिँ मैले गरेर आएको हो नि सोध्थेँ क्या। तर थाहा भयो कि सबैको आफ्नो भित्रभित्र हुन्छ भन्ने कुरो चाहिँ तिमीबाट पनि मैले बुझेँ, धेरै कुराहरू बुझेँ होइन।
सबैको हुन्छ। म दुःख यो यस्तो पनि भोगेँ होइन, अनि रिलेसनको पनि भोगेँ। सायद अब म फेरि त्यही दिनहरू चाहिँ दोहोरिँदैन होला क्या, धेरै कुराहरू भोगेँ छोड्नु।
अब यस्तो हो, नदोहोऱ्याएको राम्रो होइन, दोहोऱ्याएर पनि अब आफूलाई चाहिँ राम्रो हुन्छ भने दोहोऱ्याउनु पनि हुन्छ, किनकि केही पाउनका लागि केही गुमाउनु पर्छ। यदि तिमी थोरै झुक्दैमा तिम्रो हाई पाउँछ भन्दा मतलब तिमीलाई प्लस पोइन्ट हुन्छ, तिमीले सुख पाउँछौ भने अलिकति झुक्दाखेरि केही फरक पर्दैन जस्तो लाग्छ।
होइन, मैले भन्न खोजेको जस्तो दुःख त गरिगएँ होइन, अब आउने दिनहरूमा पनि के थाहा दुःखै लेखेको छ कि दुःख त गरिएला होइन। रिलेसनको हिसाबमा भन्ने हो भने चाहिँ म यस्तो नमजाले फँसेको छु होइन, म त फसेँ नै भनौँ क्या, जुन कुरा मलाई अगाडिबाट थाहै थिएन, थाहा भएको भए पो भन्नु होइन, थाहा नभइकन उसँग रिलेसनमा बस्यो, उसले झुट बोलेर रिलेसनमा राख्यो होइन। अब जसरी मलाई उसले घुमायो, अब फेरि म आउने रिलेसनहरूमा चाहिँ त्यो फस्दिनँ होला, त्यही सिचुएसन त्यही नै हुँदैन, त्यही कुराहरू दोहोरिँदैन होला भन्न खोजेको हो क्या मैले।
त्यो त सही हो,
रिलेसनको हिसाबमा चाहिँ अब दुःख भनेको त लाइफ हो, आउँछ जान्छ, त्यही हो, दुःखमै रमाउन सिक्नुपर्छ।
त्यही नै हो है। अनि अर्को कुरा जस्तै अब तिमीलाई पहिला अब मान्छेहरूले टिकटक त चलाउँथ्यो अलिक कमैले, टिकटक युजरहरूले पाट्टापुट्टा त चिन्थे होइन, ब्लाइन्डेडबाट अब गएपछि तिमीलाई अब धेरैजनाले चिन्छन् तिमीलाई। अनि अब कहीँ यसो हिँड्दाखेरि पनि ल है ब्लाइन्डेडको केटी हर्लिन होइन भन्ने यस्तो एउटा के छ, पब्लिकले कतिको राम्रो कतिको चाहिँ तिमीलाई चाहिँ नोटिस गरेका हुन्छन्, केही याद गरेको छौ बाटोमा हिँड्दाखेरि अथवा केही गर्दाखेरि?
के भएको थियो भनेपछि म खास काठमाडौँमा चाहिँ म त्यति धेरै बाहिर निस्किँदिनँ है, कसम चाहिँ म बाहिरै निस्किँदिनँ भन्दा नि हुन्छ। कसैले अब साथीहरूले सुर्तीहरूले बोलायो भने चाहिँ म निस्किन्छु, नत्र चाहिँ म यत्तिकै बिना काममा निस्किन मन लाग्यो भनेर चाहिँ निस्किँदिनँ। म प्रायः रुमको रुम हुन्छु होइन। अब मैले के भोगेँ, म महसुस के गर्न पाएँ भने चाहिँ अब पोखरा गएँ नि अस्ति, पोखरामा कति धेरै साथीहरूले चिन्नुभयो क्या, कति धेरै साथीहरूले चिन्नुभयो।
चिनिदिन्छ है। अनि ब्लाइन्डेडको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ब्लाइन्डेडको चाहिँ कस्तो भने एकदम एकदम फिक्स भ्युवर छ होइन, त्यो भ्युवरले चाहिँ हाम्रो किनकि 1 घन्टा 1.5 घन्टाको सो हुन्छ, फुल हेरिदिन्छ क्या।
अँ।
अनि हाम्रो चाहिँ जस्तै अनुहार कस्तो थियो भने 1 घन्टा हेरेपछि त यसको अनुहार यसो सबै त्यो जति भ्युवर हेऱ्यो नि कहीँ बिर्सिनु सकेन क्या, ठ्याक्कै ब्लाइन्डेड गयो भने ठ्याक्कै उनीहरूको दिमागमा आउँछ, ठ्याक्कै चिनिदिने रहेछ क्या। ब्लाइन्डेडको चाहिँ ब्लाइन्डेड जाने कन्टेस्टेन्टहरूलाई चाहिँ त्यतिखेर चाहिँ मान्छेले एकदम धेरै चिन्ने कारण त्यो पनि रहेछ क्या, मलाई त्यस्तो लाग्यो क्या हर्लिन, किनकि जेन्युन भ्युवरहरू छ क्या, ब्लाइन्डको आफ्नै भ्युवर छ क्या होइन।
अँ।
जस्तै कुनै रियालिटी सोको छुट्टै छ होइन, अब एउटा हरेकको छुट्टै।
उम्, उम्,
म पनि यस्तो एकचोटि पोखरा गएको थिएँ क्या, पोखराको लेक साइडमा चाहिँ अब त्यहाँ धेरै चिया सिया पसल बोटिङ गर्ने दुनियाँ हुन्छ नि त, मास्क लाएर जाँदा पनि है मान्छेले चिनिरहेको हुन्छन् होइन, आफूलाई चाहिँ अड फिल भइछ क्या फेरि होइन। अनि अब कस्तो कस्तो फिल पनि, तर खुसी पनि लाग्छ फेरि यसो हेर्दा ल मान्छेले चिन्यो है, ओहो ठिकै छ अब यो स्थानसम्म आइएछ है भन्ने चाहिँ फिल हुँदो रहेछ होइन।
उम्,
अनि अर्को कुरा के भने जब तिमी लाइफमा सक्सेस हुन्छौ नि त्यसपछि तिमीलाई छ नि साथीभाइ आफन्त फ्यामिली सबैले तिमीलाई के गर्छन् त खोज्छन् हो नि।
उम्,
सायद तिमी ब्लाइन्ड डेटमा आयौ, तिमीले पैसा कमाएनौ ठाउँमा छ होइन, तर तिमी फेमसै छौ नि त जे भने अहिलेको उसमा त होइन।
उम्।
के छ साथीभाइबाट कतिको म्यासेज कल आउँछ, कतिको रेस्पोन्स के छ खास?
त्यति धेरै फेमस त नहोला तर तिमी त यहाँ गएछौ, यस्तो भएछ भन्छन्। पहिलो कुरा भन्ने नै हो भने चाहिँ मेरो त्यति धेरै साथी नै छैन। अब चिनेकोहरूले चाहिँ यहाँ जानुभएको रहेछ, मैले हजुरलाई यो सोमा देखेको थिएँ भन्नुहुन्छ, त्यति नै हो।
हेरेको थिएँ, देखेको थिएँ, त्यो ठिक छ। अनि एउटा कुरा नि मैले अब यसो हेर्दाखेरि चाहिँ एउटा धेरै कुराहरू मिडियामा हेर्छु होइन,
उम्, उम्,
राम्रो राम्रो शिक्षा दीक्षा पाएका एकदमै यो मास्टर्स गरेका धेरै ट्यालेन्टेड युवा युवतीहरू पनि देश छोडेर चाहिँ तिम्रो चाहिँ विदेशमा गएर होइन, अमेरिका गएर चाहिँ होइन चाहिँ अब कोही राम्रै कामको लागि जान्छन्, कसैले चाहिँ भन्छ टोइलेट सफा गर्ने हो त्यहाँ गएर भन्छ, अस्ट्रेलिया जाने कसैले भन्छ भने त्यहाँ गएर मैले त्यहाँ गएर पनि तिनीहरूले टोइलेट सफा गर्ने हो, नेपाल आएर हिरो बन्छन् भन्ने हुन्छ होइन।
उम्, उम्।
तिमीलाई यो बारेमा के भन्न मन छ? के त्यहाँ सबै विदेशमा जाने युएस अस्ट्रेलिया खाडी मुलुक जानेहरूले त प्रायः अब दुःख नै गर्ने अलि बढी, तर अलिकति राम्रो कन्ट्रीहरू जस्तै अहिले अब अमेरिका होइन अस्ट्रेलिया जापानहरू छ नि त ठुल्ठुलो कन्ट्रीहरू अलिकति ऊ भएको, यो कन्ट्रीमा गएका मान्छेहरूले के त्यहाँ गएर चाहिँ के नराम्रै काम गरेर पैसा कमाइरहेको अथवा चाहिँ नराम्रो भन्नाले टोइलेटै सफा गरेर पैसा कमाइरहेका, लुगा धोएरै पैसा कमाइरहेको हुनु अथवा राम्रै काम पाएर चाहिँ आय आर्जन गरिरहेको हुन्छ, तिमीलाई के लाग्छ?
उम्।
काम भनेको ठुलो सानो हुँदैन है पहिलो कुरा त।
ओ यस,
अनि जो जहाँ भए पनि, चाहे नेपालमा होस् चाहे देश विदेशमा होस् होइन, जस्तो सुकै काम गरे पनि काम भनेको काम हो। कसैलाई लुटेर नखाऊ होइन, इज्जत फालेर शरीर बेचेर नखाऊ नकमाऊ होइन, दुःख गरेर पसिना बगाएर कमाउँछौ भने त्यो जे काम पनि काम नै हो, सानो ठुलो हुँदैन।
नकमाउ हो, त्यो चाहिँ सही हो। मैले अस्ति न एउटा इन्टरभ्यू हेरेको थिएँ, नाम त उहाँको मलाई ठ्याक्कै दिमागमा आएन होइन। तब अस्ट्रेलिया गएर चाहिँ टोइलेट सफा गर्नुहुन्छ, भाँडा माझेर चाहिँ महिनाको 7-8 लाख कमाउनुहुन्छ होइन। हो सुन न, यसो थियो हुन्छ।
राम्रो काम हो त।
अनि त्यो तपाईँले नेपालमै गर्नु, नेपालमै बसेर त्यो काम त नेपालै बसेर गर्दा हुन्छ, उहाँ गएर किन दुःख गर्नुहुन्छ त्यत्रो? नेपालमा त टोइलेट सफा गर्नु पनि राम्रै कामबाट पनि कमाउनु सक्नुहुन्छ भनेर चाहिँ क्वेसन गराएको थियो पत्रकारले। उहाँले एन्सर दिनुभएको थियो कि नेपालमा टोइलेट सफा गरेको 7 लाख दिन्छ भने म नेपालमा टोइलेट सफा गर्न रेडी छु भनेको थियो क्या। तर नेपालमा त दिएनन् होइन, उहाँ त दिन्छ नि, कमसेकम टोइलेटै सफा गरे तापनि लुगा धोए पनि 7-8 लाख 2-4 लाख त महिनाको आउँछ नि त। यहाँ कति दिने महिनाको 15,000 20,000 40,000 50,000।
ठिक छ त, ठिक छ त, देशमै भाँडा माझेर भए पनि बसौँला नि त, तर त्यो त्यही भाँडा माझ्ने काम त छैन देशमा। अनि
हो त्यही त छैन। हो उहाँले भन्नुभएको थियो कि मलाई भन्दा त्यो पोडकास्टमा अथवा कुनै कार्यक्रममा थियो त्यो होइन, दिन्छन् भने म गर्छु।
अँ
अनि उहाँको त्यो कुरालाई चाहिँ मैले होइन सेल्युटै गरेँ क्या होइन, एग्री नै हो क्या 100%।
उम्,
त्यही भाँडा माझ्छु बरु मलाई महिनाको 30,000 देऊ भन्दा पनि यहाँ जागिर छैन होइन।
अँ, त्यही त फेरि त्यही त, काम ल्याऊ, जागिर देऊ, रोजगार देऊ, गरिहाल्छन् नि।
अब तिमीलाई थाहा छ नेता हो, नेताहरूले हेर्नु हेर तिमीलाई कति देशहरू कायापल्ट गरिसक्यो।
30-35 नेपालमा 30-35 हजार मन्थली 30-35 हजार दियो भने पनि बस्छन् होला है मान्छे नर्मली क्या। अहिले त स्टुडेन्टहरूले 10-12 हजारमा काम गरिरहेछन् नि, 10-12को सट्टा 30-35 हजार दिने हो भने बाहिर जाँदैन थियो होला जस्तो लाग्छ मान्छे मलाई।
ए बाबा सुन, म टोइलेट सफा गर्छु, लुगा पनि धुन्छु, दिशा पनि सोर्छु, म त्यसको बान्ता पनि सोर्छु, मलाई महिनाको 50,000 दिनु पर्दैन, मलाई महिनाको 40,000 35देखि 40,000 देऊ, अहिले म काम गर्न म गु सोर्न पनि रेडी हुन्छु क्या,
उम्, उम्, उम्। अँ, गर्छन् तर अब त्यही काम।
दिशा सोर्न म रेडी हुन्छु क्या। म कामको लागि कुनै कुरामा कम्प्रोमाइज गर्दिनँ, जे काम भए पनि पैसा चाहियो।
उम्,
ल हामीलाई लाइफ चलाउनको लागि हाम्रो लाइफले चाहिँ खान लाउन पनि चाहिँ इन्कम गराइदिन्छ भने ल म टोइलेट सफा गरेर बस्न म रेडी छु। ठुलो मान्छे बन्दिनँ म, जसको घरमा गएर लुगा धुनुपर्छ भने ल म दिनभरि लुगा धुन्छु, महिनै पछि लु महिना म एक महिनाको मलाई स्यालेरी कति दिन्छ, म गएर त्यो मान्छेको चाहिँ सबै कुरा सोध्न रेडी।
उम्।
40 दिनुहुन्छ, 30 दिनुहुन्छ, त्यो पनि छैन यार यहाँ हेर त।
त्यही त, छैन, त्यही भएर त अब देश रितिँदैछ त।
हो त्यही भएर चाहिँ नेपालमा केही छैन। दिशा सोरेर जीविका चलाउँछु, मलाई राम्रो स्यालेरी देऊ भन्दा पनि 15,000 दिन्छ म्याक्सिमम् हो।
उम्, उम्,
आमा बाउ पाल्ने के ग्यास चिनी दाल दुनियाँ, कहिलेकाहीँ मासु खान मन लाग्ला, कहिलेकाहीँ रिचार्ज हाल्नु पर्ला, नेट कहिलेकाहीँ चलाउनु पर्छ, कहिलेकाहीँ टिभीमा रिचार्ज गर्नु पर्ला, खानु पर्ला होइन, कहिलेकाहीँ लु नि त 60 रुपियाँ बेचेर कहिलेकाहीँ चिया कफी खानु पर्ला होइन।
उम्, उम्।
सहारा हाम्रो केही छ त छैन नि। त्यही भएर चाहिँ नेपालमा केही छैन।
छैन।
त्यही भएर चाहिँ मान्छे अधिकांश युवाहरू विदेश लाग्ने कारण चाहिँ यही नै हो। अनि अब यहाँ नेपालका नेताहरूले भन्छन् हामीले यति युवालाई रोजगार दियौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यहाँ यस्तो कारखाना खोलियो, अहिले यतिले लगानी, यति युवाहरू त्यहाँ काम गरिरहेछन्, हाम्रो कार्यकालमा त राम्रो कामहरू भयो भनेर उल्लेखेका छन् र ठुला ठुला कुराहरू छन्। तर देशलाई टाट पल्टाइसकेका छन्। त्यो कुराहरू हामीले मूल्याङ्कन गरिसकेका छौँ, हामीलाई थाहा छ, तिनीहरूलाई फिलै छैन। एक वर्ष मन्त्री भए ठुला ठुला पदमा गयो भने 7 पुस्तालाई पनि कमाइहाल्दा रहेछन्, पछि मन्त्रीको जागिर चेट भए पनि के भयो त, त्यही पैसा खायो, मर्नेको नेपाली जनता।
उम्,
यस्तो छ। ठिकै छ। अब यो पोलिटिक्सको बारेमा त हामी के कुरा गर्ने होइन। अब लास्टमा हर्लिन, अब अन्तिमतिर आइरहेको छौँ।
त्यही त।
जस्तै अब मलाई चाहिँ लास्टमा आएर हाम्रो त्यो ब्लाइन्डेडको ग्रान्ड फिनाली भयो, अनि अब तिमीहरू पनि साथीको रूपमा जोइन भयो, अनि हाम्रो रिलेसन त्यहाँबाट तिमीहरूले ब्रेक गर्यौ होइन। अब यो जातीय कुराले गर्दा चाहिँ कति धेरै असर परेको रहेछ नेपालमा भन्ने कुरो। अस्ति अब एउटा नमराज विक भन्ने ती सायद तिमीले सुनेको होला होइन, उसलाई पनि मारेको भनेर कति कुराहरू आयो होइन।
अँ, उम्,
उसँग त्यो हत्यासँग संलग्न भएर कतिजना व्यक्तिलाई पक्राउ गरे होइन, कतिपयहरू निस्कि पनि रहेका छन्।
उम्,
अब धेरै कुराहरू छन् त होइन।
उम्,
जातीय कुराले गर्दाखेरि के भइरहेको देखेँ भने मैले चाहिँ कोही मान्छेको मृत्यु पनि भएको देखेँ होइन। अब अधिकांश नेपालको पिछडिएको जिल्लाहरूमा हेर्ने हो भने चाहिँ अलिकति जातीय जस्तो अलिकति भने नि कास्टको कारण उ भएका मान्छेहरू, महिला दिदीबहिनीहरू, बहिनीहरू, बच्चाहरू, नाबालकहरूलाई चाहिँ मान्छेले चाहिँ रेप गरेको केटाहरू मिलेर होइन, कतिपय चाहिँ ठुला ठुला मान्छेले नै रेप गरेको कुराहरू देखियो।
उम्,
त्यसमा अधिकांश चाहिँ डाटा केलाउने हो भने चाहिँ जातकै भयो क्या। जस्तै अब विक सिक यस्तो यस्तो मान्छेहरूलाई चाहिँ बढी चाहिँ के त रेप भएको, अलिकति हेपा प्रवृत्ति भएको देखिन्छ होइन। यो कुरालाई चाहिँ जरैबाट उखालेर फाल्नुपर्छ र जसले हेप्छ त्यस्तालाई चाहिँ कानुन अनुसार कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो होइन।
उम्।
तिमीलाई के लाग्छ खास?
त्यही नै हो। अब कानुन त आएको छ तर कता आएको छ थाहा छैन, अब गर्नलाई कानुन लागेको छैन। अब त्यही त हो नि, नहोस् यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
अनि यस्तो हो। अनि एउटा कुरा सोध्छु ल हर्लिन, तिमीहरू फाइनलमा छुट्यौ है, छुटिसके पछाडि तिमीले यो सोच्यौ कि अब हर्लिन यो गुरुको अब जातीय कुरा आइरहेछ, गुरुको फ्यामिलीले मलाई एक्सेप्ट स्योरै गर्दैन, योसँग म अगाडि बढ्नु भनेको चाहिँ मेरो टाइम वेस्ट हुनु मात्र हो, बरु यहीँबाट म साइड लगाएँ भने ऊ आफ्नो पारामा चल्न सक्छ र भोलि म पनि आफ्नो पारामा चलाउँला या नचलाउँला, अथवा मैले बोयफ्रेन्ड बनाउँला अथवा म स्टिल सिङ्गल बस्छु, त्यस्तो केही लागेर तिमीहरूले ब्रेक गरेको जस्तो लाग्छ मलाई हो।
पहिलो कुरा त उसले एउटा एपिसोडमा के भनेको छ भनेपछि मैले यो जातको केटी लगेँ भने मेरो घरमा ठुलो समस्या आउँछ, बाबा मम्मी मर्न सक्नुहुन्छ भनेको थियो नि त। अनि त्यो शब्दले चाहिँ मलाई एकदमै टच गरेको थियो। अनि ओ नो, मेरो कारणले उसको फ्यामिली नै अलिकति फ्यामिलीलाई नै
फ्यामिली नै बिथोलिने, फ्यामिलीमै चाहिँ अब चाहिँ ऊ आउने भइसक्यो, दरार आउने भइसक्यो पछाडि होइन।
प्रब्लम आउने, त्यतिसम्मको ठुलै प्रब्लम आउने भयो, आउने हो कि जस्तो लाग्यो। अनि त्यो पनि लाग्यो एक त मलाई उसको मेरो कारणले उसको फ्यामिलीलाई धेरै टेन्सन पो हुने हो कि भन्ने भयो। अनि अर्को कुरा चाहिँ के भनेपछि मलाई के लाग्यो भनेपछि अब मेरो पास्ट पनि त्यस्तै भएको भएर होला, अब सायद मेरो भाग्यमा माया छैन, म यो अहिलेको यो
त्यसो चाहिँ नभन प्लिज यार, माया छ, माया तिमीले पाउँछौ
होइन, मलाई टु बी अनेस्ट है, मलाई चाहिँ यही नै लागेको क्या त्यतिखेर, मेरो कारणले उसको फ्यामिली नबिग्रियोस्। अनि म आफूले आफूलाई अनलकी सोच्थेँ, अब सायद मेरो भाग्यमा माया लेखेको छैन होला, अब जस्तो आफ्नो भविष्य बनाउँछु, बाबाआमालाई खुसी राख्ने कोसिस गर्छु, अब लभसबमा अब पर्दिनँ फेरि चाहिँ भन्ने भएर चाहिँ मैले ठिक छ यो नै गरौँ, साथीको साथीको रिलेसन राखौँ, अब सम्बन्धमा नबसौँ भनेर त्यो डिसिजन लिएको मैले।
भनेपछि त त्यो जे छ जातले गर है।
जातले पनि गर्यो, सबै कुरा मिल्नुपर्ने रहेछ लभ मायामा।
होइन, अहिले तिमीहरूको रिलेसनमा यो चाहिँ टुटिनुमा चाहिँ मुख्य भूमिका चाहिँ कास्टले खेलेको देखिएको छ र सम्पूर्ण अडियन्सले पनि त्यही रूपले मूल्याङ्कन गरेको छ नि त।
तर होइन केटा मान्छे फेरि केटा सबै केटा मान्छेलाई भन्दिनँ होइन, तर कतिपय केटा मान्छेहरू होइन लभ गर्ने बेलामा चाहिँ जस्तो पनि चल्ने क्या, एउटा बेबीको माम पनि चल्ने।
हो, मिल्दैन। मलाई त चल्छ यार, म त कास्टसँग त म त
मैले भनेको सुन न, मैले भनेको नसुनिकन तिमी बोल्ने, तिमीलाई म मारिदिन्छु अहिले।
त्यही हो, म त मार्न पाइन्न, म मऱ्यो भने के गर्नु यार। ल
होइन मलाई चाहिँ त्यो फिल भयो क्या, जस्तै होइन अब केटा मान्छेलाई लभ गर्नको लागि चाहिँ सबै केटा होइन, कतिपय केटा मान्छेलाई लभ गर्नको लागि चाहिँ जस्तो पनि चल्ने होइन, जस्तो पनि चल्ने क्या, मतलब कोही रिलेसनमा बसिरहेको छ उसलाई फकाएर एक दिन घुमाउन पनि चल्ने अथवा बेबीको माम पनि चल्ने, जस्तो पनि केटी चल्ने क्या, भनौँ न एउटा उभिएको ठाडो खुट्टा उभिएको जिउँदो केटी चाहियो होइन, हुने होइन, अँ चल्ने होइन।
केटी हुनु पऱ्यो, जिउँदो चाहिँ हुनु पऱ्यो।
तर बिहे गर्नको लागि चाहिँ आफ्नै लेभलको हेर्दो रहेछन्। मलाई त्यो त्यस्तै लाग्छ क्या, किनकि म त्यतिखेर त्यो टाइम आफ्नै लेभल अनि आफ्नै कास्टको बाउआमाले खोजेको टाइपको हेर्ने क्या, लभ गर्नको लागि चाहिँ मतलब भएन है फेरि, जस्तो पनि जुन कास्टको पनि जे पनि धनी गरिब गोरो कालो सबै चल्ने, अनि फाइनेन्सियली जस्तो सुकै भएको पनि चल्ने लभ गर्नलाई होइन।
लेभलमा चाहिँ अब सबै केटा चाहिँ त्यस्ता हुँदैन।
तर मैले भोगे अनुसार सबैको नहोला, तर बिहे गर्नलाई चाहिँ केटा मान्छेले आफ्नै लेभलको हेर्दो रहेछन्, बाबुआमाले हेरेकै खोजेकै रोजेकै चुज गर्दो रहेछन्।
त्यो चाहिँ अब यस्तो हुन्छ, अपवादको रूपमा कोही केटा निस्केला भने त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ, तर सबै केटा मान्छे त्यस्ता हुँदैन।
अँ
म चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ लेभल पनि सुन न, भोलि बिहा गरेर बुढाबुढी मिलेर पनि पैसा कमाउन सकिन्छ हेर।
त्यही त, मैले सबै केटा भने होइन, कोही कोही केटा।
मेन कुरो श्रीमान राम्रो बन्नका लागि, श्रीमानले सफलता पाउनका लागि श्रीमतीले साथ र सपोर्ट दिएन भने त्यो कुनै पनि श्रीमानले जिन्दगीमा प्रगति गर्न सक्दैन र अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ म 100% लेखेर दिन सक्छु।
तर मैले भोगे अनुभव गरेको होइन, म आफैले त्यो कुरा भोगेको होइन। यस्तो जिरो लेभलमा थियो त्यो मान्छे होइन, जिरो लेभलदेखि कुनै केटालाई होइन, कुनै पनि केटालाई जिरो लेभलदेखि साथ दिँदै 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 एउटा केटी मान्छेले जब ठाउँमा पुऱ्याउँछ नि, अनि त्यो केटा मान्छेले ठाउँमा पुगेपछि लात हान्दो रहेछ क्या, साँच्ची मैले भोगे अनुसार चाहिँ। अनि जुन मान्छेले उसलाई त्यहाँ पुऱ्यायो नि, जसले उसलाई साथ दियो नि, त्यो मान्छेलाई, त्यो मान्छे उसको नजरमा भ्यालुलेस हुँदो रहेछ क्या। मैले भोगेको चाहिँ यो चाहिँ
त्यो तिमीले भोग्यौ, तिम्रो एक्सपिरियन्स, तिम्रो अनुभव,
त्यस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर मलाई चाहिँ अब यो कसैलाई साथ दिने अनि कसैलाई हुन्छ नि आफूलाई भन्दा बढी प्रायोरिटी दिने अब चाहिँ मेरो सोचै छैन। धेरै कुराहरू मैले गरिसकेर होला, अब मलाई त्यो छैन, भरिसक्यो अब घाँटी यति यति आइसक्यो मलाई।
तिम्रो मन भरिसकेको छ, यहाँ घाँटीसम्म आइसक्यो है अब। अनि
रिलेसनको बारेमा चाहिँ यति यति आएको है फेरि स्ट्रगल त म अझै पनि मेरो हुन्छ।
भनेपछि तिम्रो विचारमा यसरी बुझौँ कि मान्छेले आफ्नो कास्ट पनि हेर्छ, त्यसपछि गएर आफ्नो लेभलको छ भने त्यो हेर्छ, त्यो अनुसार चाहिँ केटाहरूले चाहिँ केटीहरूलाई चाहिँ मन पराएको छ भने त्यो अनुसार चाहिँ रिलेसनमा बस्न खोज्छ भन्ने तिम्रो एउटा भनाइ त्यो पनि हो।
यस्तो हो क्या, लभ गर्नको लागि आफ्नो चोइसको, बिहे गर्नको लागि बाबुआमाको चोइसको। अनि
हो, सात जुन त्यो तिम्रो लागि म जे पनि गर्छु भन्छन्, तर अनि पछि बाबाको कुरा सुनेर ल मेरो फ्यामिलीले एक्सेप्ट गरेन सरी होइन, यस्तो बिचरा अनि ऊ टाढिन खोज्छ, यस्तो त्यस्तो सिचुएसनहरू देखिन्छ कतै होइन। कतै चाहिँ तिमी काठमाडौँमा कोठा खोज्दै जाँदाखेरि चाहिँ यसै कास्टकै प्रब्लमले गर्दा तिमीलाई कतै त्यस्तो चित्तहरू दुखेको कुनै त्यस्तो घटनाहरू छ भन त?
के भएको थियो भनेपछि को रुम छ भनेर जाँदाखेरि चाहिँ सिधै तिमी कुन जातको हो भन्छ भने, के थरी हो भनेको छ।
के थरी हौ भन्छ, प्रायः त्यही भन्छ।
जात चाहिँ कम भन्छन्, के थरी हो भन्छ सिधै।
के थरी हो।
यो चाहिँ भनेको थाहा छ मलाई, अनुभव छ।
अनि तिमीले आफ्नो कास्ट बताइसके पछाडि उनीहरूले मन मोडिदिने
म त फेरि जहाँ पनि मेरो जात लुकाउने बानी छैन है, म जे हो त्यो भन्दैछु, दिए दिन्छ, नदिए नदिँदैन, त्यही नै हो।
अनि तिमीले सत्य कुरा बताउँछौ, त्यसपछि उनीहरूले मुख खुम्च्याइहाल्छ।
अनि मैले भनेको थिएँ म यस्तो यस्तो हो भनेर भनेको थिएँ, म विश्वकर्मा हो अनि घर यहाँ हो, सबै उसले जे जे सोधेको थियो सबै भनिदिएँ। अनि लास्टमा चाहिँ ए हुन्छ म नम्बर छोडिदेऊ, म तिमीलाई पछि फोन गरौँला।
फोन गरौँला, त्यो तिमीलाई गर्न चाहिँ गर्दैन, त्यो अब छैन तिमी जाऊ भन्नुभन्दा पनि तिमीलाई फोन गरौँला, त्यो एकछिन भयो भने त्यो नराम्रो नबनाउनलाई त्यो तिमीलाई सल्टाइदिएका हुन्, त्यो अब बुझिहाल्छ।
गरेन, तर फोन नम्बर चाहिँ मागेको थियो। अँ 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 त्यतिको चाहिँ त्यो चाहिँ भएको छ।
त्यस्तो यस्तो छ क्या नेपालमा है। अब नेपालमा हुन त अहिलेको सेन्चुरीमा कसैले पनि त्यस्तो त हेर्दैन, तर कुनै कुनै ठाउँमा चाहिँ अझै पनि यस्तो जातीय विभेदहरू जरो गाडेर बसेकै छन् क्या। त्यसमा चाहिँ अब सरकारले पनि ध्यान आकर्षण गर्नु पर्यो र चाहिँ त्यो ठाउँमा गएर चाहिँ जात यस्तो सबै कुरा शिक्षा दीक्षाहरू कुराहरू ज्ञानहरू चाहिँ अब त्यो नलेजहरू छर्यो भने त सबैले बुझ्छन् होइन। कतिपय ठाउँमा के थाहा छ, केटी मान्छे महिनावारी भयो गोठमा लगाएर राखिदिने तिमी हो, उसलाई छुट्टै पकाएर खाने, उसलाई चुलामा छिर्न नदिने, उसले छोड्नु हुँदैन है, चुलामा नआइज जुठो हुन्छ, यस्तो सेन्सहरू यस्तो ट्रेन्ड पनि अझै पनि नेपालको विकट जिल्लाहरूमा अहिले पनि छ क्या।
अँ मन्दिर जान नदिने।
के के प्रथा हुन्छ नि, छाउपडी प्रथा, दुनियाँ हुन्छ क्या यो कल्चरको बारेमा, अब त्यति त मलाई पनि थाहा छैन, त्यस्तोहरू छ।
अँ
अनि जातीय धेरै कुरा छ, यो कुरा चाहिँ सरकारले ध्यान आकर्षण गरोस् भन्न चाहन्छु म होइन। इभन जातीय कुरामा कसैले चाहिँ तलमाथि गर्छ, यो जात त्यो जात गरेर चाहिँ हेपे होच्याएर बोल्छ भने चाहिँ त्यो चाहिँ सिधा सिधा गलत हो र त्यो ठाउँमा म भएन पनि मलाई पनि के हो त कारबाही होस्। जातीय भेद कसैले गरिन, मान्छे मैले भने नि महिला र पुरुष दुईवटा छ, काटेर रगत आउँछ, बराबरी हो।
अँ
Okay Harlin, thank you so much. अब हामी अन्त्य गर्दैछौँ कार्यक्रमको। कार्यक्रममा आइदियौ, आफ्नो समय अमूल्य समय दियौ र मिठा मिठा कुराहरू सेयर गर्न पाइयो र तिमीले पनि धेरै आफ्नो कुराहरू सुनायौ, मैले पनि केही कुराहरू तिमीलाई सेयर गरेँ होइन। Thank you so much Harlin होइन, खुसी लाग्यो नि जे भयो नि होइन।
मलाई त एकदम खुसी लाग्यो।
ल अब कार्यक्रम अब लास्टमा के भन्न चाहन्छ मेरो यो प्रोग्रामको लागि, तिम्रो अडियन्सहरूलाई के भन्छ, केही भन्नु छ?
अडियन्सलाई त सधैँ माया हो। अनि तिमीलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तिमीले गर्न लागेको कामहरू सबै सक्सेस होस्, तिमी मेहनत गर, त्यति नै तिमीलाई बेस्ट अफ लक भन्न चाहन्छु। राम्रो गरिरहेको छौ, अझै राम्रो गर भन्न चाहन्छु, त्यति नै।
ल thank you so much Harlin, ल ल धन्यवाद है, ल ओके।
हस्, धन्यवाद।